हेर पातली, तँलाई म जिन्दगीमा रानी बनाइरहेको छु, रानी। तैँले किचनमा खुट्टै टेक्नु पर्दैन म हुँदा हुँदा, सब ममा छोड्दै किचनको काम।
यहाँ हुँदाखेरि
तेरो काम त सिर्फ बस्ने, खाने अनि युट्युबको अनि अनेक हेर्ने तेरो काम त्यही हो।
यहाँ हुन्जेलसम्म रानी, अनि पछि चाहिँ घर गएपछि चाहिँ खरानी बनाउला फेरि।
ए त्यस्तो होइन क्या, तँ किचन टेक्नै पर्दैन म हुँदा हुँदा। त स्वर्गमा पुग्छस् मैले यो बनाएको खाँदा खाँदा, यस्तो मिठो बनाउँछु नि।
यहाँ गफ सुनाउनु लिएर आएको कि भात खुवाउनु लिएर आएको?
भात खुवाउनु लिएर आएको तँलाई।
भयो।
पख्नु यति भए पुग्छ?
अँ, म डाइटिङमा हो क्या।
पुग्छ?
अँ, अझै।
अँ?
ल ल, तैँले बनाएको रहेछ, आज एक थाल खाइदिन्छु ल।
पुग्छ नि? यतिले पुग्छ होइन? ल ठिक्क हुन्छ है यति है, ठिक्क हुन्छ यति। ल त केही गर्नु पर्दैन भने पातली तैँले रानी बनाएर राख्छु म तँलाई।
रानी जति नै रानी रानी भन्यो, घर गएर पक्न, बिहा गरेपछि खरानी बनाइस् भने पक्न।
पुग्छ यो? पुग्छ? पुग्छ यो?
कहाँबाट यस्तो माया आहा कुन्ने त मलाई भात खुवाउन आएको कि आफै खाइरह त?
पस्किन तेरो हात छैन पस्किनुलाई? कति
हो, मलाई थाहा थियो कि तैँले केही त केही गर्छस् भनेर मलाई थाहा थियो कि रानी बनाएर राख्छु रे, आ गर्न लागेको त लो। ओ गम खाइरह भने।
एउटा भात पसेर खानु नसक्ने त्यो रानी बन्ने त्यो सब डर छ।
ओए यत्रो मक्खै पारेर तैँले गर्नु खोजेको के?
खाए पसेर खाने भए।
सुन्नु सुन्नु सुन्नु, फाल्टुको कुरा गर्दिनँ कि म। सुन्नु,
फाल्टु कुरा गर्दिनस्? ए त्यसो त राम्रो हो त। सुन्नु त, के रहेछ सिरियस कुरा? सुनौ न बेबी, तिम्रो सिरियस कुरा भन त। तिमी भन्छ ल त, भन तिम्रो सिरियस कुरा के हो भन त।
साँच्चै रिस उठ्यो क्या मलाई अब चाहिँ।
तिमी रिसाएको हो के? साँच्चै तिमी रिसाएको किन हाँसेको त?
सुन्नु, सो मैले कस्टमाइज टी सर्ट अर्डर गरेको छु तपाईँको लागि।
भन।
के लेखाएको छ भन्दाखेरि I have a girlfriend भन्नु त के लेखाएको छ?
I don't have a girlfriend.
ऊ फेरि फेरि म तपाईँलाई मान्छे बनाउन खोजिरहेको छु, लोयल बनाउन खोजिरहेको छु।
लोयल म छु त अब के?
अँ भन्नु न त, के लेखा हुन्छ अरे?
I don't have
I have a girlfriend. ल भन्नु।
I have a girl
friend.
Friend.
Yes. ल सुन्नु, त्यो लेखा हुन्छ। सो त्यो लाएर हिँड्नु पर्यो तपाईँ। बाटोमा तपाईँलाई कोही केटीले I love you भन्यो भने सुन्नु।
भाइ त कुन चाहिँ दुनियाँमा हिँड्छस्? बाटोमा हिँड्ने केटालाई कसले I love भनेर दिएको बरु केटाले केटीलाई भन्छ बाटोमा हिँड्दा बेला I love you भनेर।
भन्न सक्छ। सुन्नु, म बोलिरहेको छु
लु त अरूलाई भन्छ जस्तो।
अरूलाई होइन क्या, सुन्नु न। आई के अरे उनीहरूले I love you भन्यो भने तपाईँले कस्तो जवाफ दिने? I have a girlfriend. ल भन्नु त।
किन त्यति पनि नभने इग्नोर गरेर चुपचाप हिँड्ने।
कसरी भन्नुहुन्छ? वाह, त्यो पनि दामी।
कहिले पनि त्यस्तो नहोस्, तर एक दिन त जानु नै छ नि त, तिमीलाई पनि मलाई पनि होइन, सबैलाई जति जन्म लिएको छ। तर म चाहिँ प्रे गर्छु क्या भगवान्सँग, तिमी भन्दा अगाडि मलाई लैजाओस्।
त्यही म पनि त्यही भन्छु, तिमी भन्दा अगाडि चाहिँ मलाई लैजाओस् त्यही नै भन्छु। यो सोच मलाई पनि आउँछ हौ, खै के हो।
चाय त टन्नै रहेछ क्या।
ए
त्यो आउँछ नि एन्टी के भन्ने आउँछ नि, त्यो हाल्यो भने सबै चाय जान्छ।
अति के
यति त हाम्रो घरमा यस्तो, हाम्रो घरमा कुकुर छ क्या, जर्मन सेफर्ड, नाम के हो थाहा छ?
जे पाए त्यही।
ब्रुनो भन्ने छ, ब्रुनो। मेरो नाम ब्राउन, उसको नाम ब्रुनो।
ए
उसको पनि यस्तै चाहेको थियो क्या। म त्यसलाई चाहिँ यसरी कोरिदिन्थेँ। मलाई तिमीलाई त्यस्तो भने होइन कि कपाल पनि यस्तै खैरो थियो यार।
हिँड पातली।
के हो र अनि आँखा
हेर न यहाँ आज तेरो लागि कति मिठो बनाएको छु मैले यहाँ। ए हेर ल, देखिस् आलुदम हो कि न, कस्तो छ बास्ना?
त जस्तै गनाखा गनाउन त।
पकाउनेलाई राम्रो त भन्नु, खानेकुराले यस्तो भन्छ। ल एक पिस चाख त ल,
के अनि एक पिस भनेर अनि के एक डाँडो हो त नि अनि।
एउटा पो निकाल भनेर छानेर। कस्तो भयो? मिठो छ?
मिठो बनाउँदो रहेछु।
पख, म यहाँ कुर्सी लिएर आउँछु।
यस्तो मिठो बनाउने त होइन जस्तो लाग्यो त।
त मजाले घिच्न त्यहाँ, बाँड न भात।
पानी पनि छाड्देऊ न।
ल यहाँ बस।
कति नुन चर्को हो क्या तर।
मेरो माया त चर्को भएन त तँलाई, त्यो नुन चर्को भयो।
नुन चर्को हो।
अनि त चर्को भएको कसले देखेको छ यहाँ?
यहाँ त हात खानेको। पानी चुइयो।
पानी चुही के भयो त? अरू पनि चुहिनु भएन।
भयो भयो।
ल म भात पस्किन्छु।
अनि पानी चाहिँ दिनु पर्दैन अनि।
पक्नु पक त महारानी हो कि तैँले के गर्नु पर्दैन, पक। ल भात पस्किन्छु अब। त रानी भएर बस्ने हो त्यहाँ। हटे म भात पस्किन्छु।
छिरभित्र बेबी।
भयो। आया।
कस्तो भयो? भयो? यति चाँडो चित्त बुझ्यो? ए चित्त बुझ्यो भनेको नि।
आया, कस्तो टाइम लाग्यो क्या त्यहाँ लुगा पसलमा। कस्टमाइज गर्नु थियो सामान। अनि
के कस्टमाइज गरिस्?
एउटा टी सर्ट कस्टमाइज गरेको छु कि मैले। ठ्याक्क यसो सोचेँ क्या, तपाईँ त डुलिरहनुहुन्छ धेरै, बाटोमा धेरै केटीहरू हुन्छ नि त, होइन भने बेसिकली म जेलस भएन, केटीहरू टन्नै हुन्छ।
बाटोमा अब केटीहरू भएको बाटो नै हिँड्ने।
अनि यसो हेर्दा नि अँ यसको त गर्लफ्रेन्ड रहेछ भनेर थाहा पाओस् न अनुहार हेर्दा क्या बेबी।
तेरो अनुहार हेरेर टी सर्टमा के मेरो अनुहार?
नै तपाईँको अनुहार हेरेर
ए मेरो अनुहार हेरेर थाहा हुनु पनि गर्लफ्रेन्ड छैन हो।
हो थाहा हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि
यस्तो हुन्छ नि बेबी, यस्तो झलक हेर्दा ओ यस्तो ह्यान्डसम, यसको त स्योर गर्लफ्रेन्ड छ भने थाहा भइहाल्छ नि केटीहरूले।
त्यस्तो होइन, अनि त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि त्यो कस्टमाइज टी सर्ट तपाईँले लाएर हेर्नु पर्यो जहिले अबदेखि।
ए मुख बिगारिदियो भाइ। तेरो मुख राख्यो भने त कि राति मान्छे तर्सिन्छ, बाटोभरि मान्छे तर्सिँदै तर्सिँदै हुन्छ तेरो मुख भने।
अनि मेरो मुखको कुरै गरेको छैन। अनि तपाईँलाई कति प्रब्लम छ कि मेरो मुखदेखि?
होइन खासै प्रब्लम छैन अलिअलि मात्र।
अँ भन्नु।
के गर्नु बेबी, मनपर्छ माया लाग्छ होइन।
गोरी गोरी चाहिए, गोरी गोरी चाहिए, थाहा छ, पहिल्यैदेखि भने तपाईँले मलाई गोरी गोरी चाहिएको भनेर थाहा थियो।
के चाहिएको छैन मलाई? गोरी केटी राम्रो लाग्थ्यो भनेको छ, अहिले चाहिएको छैन, तैँ चाहिएको।
अहिले भर्खर के भन्नुभयो? नाइ
जस्तो राम्री भयो नराम्री भयो नि तैँ चाहिएको बेबी।
नाइ भन्नुभयो जे भयो नि। रिस उठ्यो अब मलाई।
बाहिर आएर नबाजे मसँग फाल्तु फाल्तु। ल त्यो टी सर्ट कस्टमाइज गरेर के गर्नु?
किन भन्नुभयो त?
त्यो टी सर्ट कस्टमाइज गरेर चाहिँ के गर्नु भन्न?
भयो भन्दिनँ।
भन्न भन्, के गर्नु भने भन त बेबी। हो मेरो गर्लफ्रेन्ड चुडेल हो भन्ने खालको त्यो मुख देख्दै थाहा हुने खालको त्यो टी सर्ट लगाएर हिँड्नुपर्ने हो।
ओ फेरि नराम्रो भनिहाल्नुपर्छ,
बेबी तेरो निकनेमै चुडेल हो, त्यो फोनमा के सेभ छ, तेरो नामै चुडेल भनेर आएछ।
नराम्रो भनिहाल्नुपर्छ,
तँलाई भेट्दाखेरि नै सेतो साडी लाएर घुमिरहेको छ, के गर्नु त?
पर्छ कि नै?
के अरे नराम्रो कहाँ हो त्यो, राम्रो हो त्यो, निकनेम हो, मायाले दिएको चुडेल भनेर।
नराम्रो भनिहाल्नुपर्छ कि नै?
टक्क म राति हाउसमा सुतिरहेको हुन्छ, यस्तो आँखा खोलेर हेऱ्यो, सेतो साडी लाएर कुदिरहेको हुन्छ यताउति, kitchen to room, room to kitchen, washroom भनेर कुदिरहेको हुन्थ्यो होइन। अँधेरोमा खालि सेतो साडीमा देख्दा केही पनि देख्दैन थियो।
नसुन्नु, धेरै हल्ला नगर्नु, मेरो टाउको दुख्छ तपाईँको कुरा सुनेरै।
औ म थिचिदिन्छु टाउको।
अह पर्दैन, गोरी केटीहरूको नगर्नु न।
औ बेबी एक्टिभ एक्टिभ। अँ ल ल ल रिसाएको फेरि फेरि तल कसले ढकाल्न लाग्छ?
अब यत्तिकै यत्तिकै बोल्ने, अब यत्तिकै बोल्ने। अब सुन्नु।
ल यत्तिकै बोल्नु ल ल।
अँ सो मैले के
मेरो हात ठुलो छ नि त, म अलिकति वाइड छु नि त। भन् बेबी। अँ के भयो अरे?
घोच्यो, मैले don't touch me भनेको छु।
कहाँ घोच्यो? के घोच्यो
अँ ल
भन्नु
सुन्नु सुन्नु सुन्नु, फाल्टुको कुरा गर्दिनँ कि म।
भन्नु। अँ फाल्टु कुरा गर्दैनस्?
ल सुन्नु,
ए त्यसो त राम्रो हो त। सुन्नु नि त, के रहेछ सिरियस कुरा? सुनौ न बेबी, तिम्रो सिरियस कुरा भन त। तिमी भन्छ ल त, भन तिम्रो सिरियस कुरा के हो भन त।
साँच्चै रिस उठ्यो क्या मलाई अब चाहिँ।
तिमी रिसाएको हो के? साँच्चै तिमी रिसाएको किन हाँसेको त?
ल सुन्नु, सो मैले कस्टमाइज टी सर्ट अर्डर गरेको छु तपाईँको लागि।
भन भाइ।
त्यहाँ के लेखाएको छ भन्दाखेरि I have a girlfriend भन्नु त के लेखाएको छ?
Okay, I don't have a girlfriend.
ऊ फेरि बेबी म तपाईँलाई मान्छे बनाउन खोजिरहेको छु, लोयल बनाउन खोजिरहेको छु।
लोयल म छु त, अब के
भन्नु न त, के लेखा हुन्छ अरे?
I don't have
I have a girlfriend. ल भन्नु।
I have a girl
friend.
Friend.
Yes. ल सुन्नु, त्यो लेखा हुन्छ। सो त्यो लाएर हिँड्नु पर्यो तपाईँ। बाटोमा तपाईँलाई कोही केटीले I love you भन्यो भने सुन्नु।
भाइ त कुन चाहिँ दुनियाँमा हिँड्छस्? बाटोमा हिँड्ने केटालाई कसले I love भनेर दिएको छस्?
भन्न सक्छ।
बरु केटाले केटीलाई भन्छ बाटोमा हिँड्दा बेला I love you भनेर।
सुन्नु, म बोलिरहेको छु बेबी।
दुई त अरूलाई भन्छ त्यस्तो?
अरूलाई होइन क्या, सुन्नु न। के अरे उनीहरूले I love you भन्यो भने तपाईँले कस्तो जवाफ दिने? I have a girlfriend. ल भन्नु त।
किन त्यति पनि नभने इग्नोर गरेर चुपचाप हिँड्ने।
कसरी भन्नुहुन्छ? वाह, त्यो पनि दामी। तर फेरि इग्नोर कस्तो तरिकाले भन्ने पनि हुन्छ क्या।
कस्तो तरिकाले?
तपाईँले ओ त्यस्तो हुन सक्छ नि त, त्यही भएर बोल्ने, इग्नोर नगर्ने।
यस्तो तरिकाले।
I have a girlfriend. ल भन्नु।
के भन्ने कि?
कसरी तपाईँलाई I love you भने?
यत्रो लामो कण्ठ भएन, एउटा एउटा शब्द गर्दै भन्नु न।
I have a girl friend.
I have a girl Friend.
ल भन्नु, I have a girlfriend.
I don't have a girlfriend.
Don't कहाँबाट आयो?
ए सरी भनेन, ए धेरै धेरै शब्दहरू कन्फ्युज भयो कि फेरि भन्नु।
प्लिज बी सिरियस है अब।
I am serious.
Yes.
Don't angry me. ल एकदम सिरियस सिरियस म भन्छ एकदम चाँडो, एकदम सिरियस।
डाँडा कट्यो।
एकदम चाँडो। ल I
I have a girlfriend.
यत्रो लामो चाहिँ नभन्नु बेबी, एउटा एउटा।
हेर पातली, तँलाई म जिन्दगीमा रानी बनाइरहेको छु, रानी। तैँले किचनमा खुट्टै टेक्नु पर्दैन म हुँदा हुँदा, सब ममा छोड्दै किचनको काम।
यहाँ हुँदाखेरि
तेरो काम त सिर्फ बस्ने, खाने अनि युट्युबको अनि अनेक हेर्ने, तेरो काम त्यही हो।
यहाँ हुन्जेलसम्म रानी, अनि पछि चाहिँ घर गएपछि चाहिँ खरानी बनाउला फेरि।
ए त्यस्तो होइन क्या, त किचन टेक्नै पर्दैन म हुँदा हुँदा। त स्वर्गमा पुग्छस् मैले यो बनाएको खाँदा खाँदा, यस्तो मिठो बनाउँछु नि।
यहाँ गफ सुनाउनु लिएर आएको कि भात खुलाउनु लिएर आएको?
भात खुलाउनु लिएर आएको तँलाई।
भयो।
पख्नु पख, यति भए पुग्छ?
अँ म डाइटिङमा हो क्या।
पुग्छ?
अँ अझै। ल ल, तैँले बनाएको रहेछ, आज एक थाल खाइदिन्छु ल।
पुग्छ नि? यतिले पुग्छ होइन? ल ठिक्क हुन्छ है यति है, ठिक्क हुन्छ यति। ल त केही गर्नु पर्दैन भने पातली तैँले रानी बनाएर राख्छु म तँलाई।
रानी जति नै रानी रानी भन्यो, घर गएर पक्न, बिहा गरेपछि खरानी बनाइस् भने पक्न।
पुग्छ यो? पुग्छ? पुग्छ यो?
अँ। कहाँबाट यस्तो माया आहा कुन्ने त मलाई भात खुवाउन लाग्यो कि आफै खाइरह त?
पस्किन खा, तेरो हात छैन पस्किनुलाई कति न।
हो, मलाई थाहा थियो कि तैँले केही त केही गर्छस् भनेर मलाई थाहा थियो कि रानी बनाएर राख्छु रे, आ गर्न लागेको त लो ओ गम खाइरह भने।
एउटा भात पसेर खानु नसक्ने त्यो रानी बन्ने त्यो सब डर थियो।
ओए यत्रो मक्खै पारेर तैँले गर्नु खोजेको के?
खाए पसेर खाने भए।
छिटो, भोक लाग्यो के? जिस्काइरह हो।
सरी सरी।
तेरो भात तै खा आफै।
मजाले खानु दिनु।
छिटो आउँछ यत्रो यहाँ कुर्सीमा बसाएर तेरो चटक।
Sorry sorry सरी सरी।
बस्दैन, छोड जा।
अब त्यो
खा खा खा।
Last chance, last chance. अझ ठुलो आ। ए अरूबाट सानो हुन्थ्यो त, आज ठुलो छ त। त्यो खोर्सानी जस्तो। Sorry sorry.
हो, तैँले मलाई जिस्काइरह हो भनेको के?
खाना पस्केर राख्यो, हात छुन्दिएर।
यही देखाउन लिएर आएको तैँले मलाई किचन?
कसरी खानुपर्छ भने सिकाएको तँलाई यसरी खानु।
आँखा छोपेर
ए एक करा तरकारी बनाएको छु त पातली खान कति कराएको भने।
हन्ताकाले थाहा पाइसकेँ कि तँसँग त मेरो त जिन्दगी केही गर्दैन भनेर थाहा पाइसकेँ मैले त।
खा खा आफ्नै हातले खा।
खान छोड्दे अगाएँ म तेरो चटक देखेर नै।
सरी सरी मेरो बेबी, sorry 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 ल सरी सरी सरी।
छोडेर खान्न म अब।
को खाइ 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 म खाएँ।
यस्तो नै हुन्छ भनेको के मान्छेले के सोचेर आज त ओ my God मेरो बोयफ्रेन्ड आज कहाँबाट चेन्ज भएछ यति धेरै भनेको त पनि चेन्ज कहिले हुँदैनस् के?
कस्तो हुन्छ त बेबी? भात पसेर खायो होला नगर भोक लागेको छ भने।
यस्ता हन्ताकालेहरूसँग खाना छोड्दे, खाना उता आफै थपेर खा ल, बरु थपिदिन्छु ल, आइज आइज न आइज थपिदिन्छु बरु खा, कति भोक लाग्यो खा, आइज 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 खाना छोड।
चित्त दुखाइरहेछ ल। आउँछ ल, अब त चित्त दुखाइरहेछ ल। पर्दैन ल, पर्दैन ल, ल ल आ भने ल।
त्यो कता कता छामेको हातले म भात खान छोडिदिएँ।
तँलाई त छाम्यो भने जहाँ छामेको भने आइज ल।
आई हो म त के गर्ने?
गवार बेबी ल भन्नु, I have a girlfriend.
एउटा एउटा शब्द भन्न एकैचोटि लामो यत्रो लामो।
I have a girlfriend.
I have a girlfriend.
Girlfriend. Okay ल छ, यो कन्ट्याक्ट गर्ने तपाईँको टास्क भयो।
I don't have a girlfriend.
अर्को कुरा, त्यो केटीले तपाईँलाई बाटैबाट यस्तै हेरेर गर्न सक्छ,
यो चाहिँ एउटा ठाउँ मात्रै हुन्छ बेबी, अब त्यो ठाउँमा जाँदिनँ, राति राति हिँड्दै हिँड्दिनँ झन्।
जहाँसुकै होस्, जहाँसुकै होस् क्या बेबी, जहाँसुकै होस्।
ल ल ल
त्यतिखेर तपाईँले के गर्ने? यहाँ हेर्नु मलाई, थु गर्ने,
नहीं
चुप्पा लिने,
नहीं नहीं
चुप्पा लिने, थु गर्ने, गर्नु
नहीं।
के सिकाइरहेको छु मैले?
अरूलाई थुक्न मलाई मम्मीले सिकाउनु, अरूलाई थुक्नुहुन्न हेप्नुहुन्न भनेर सिकाउनु भएको छ मम्मीले। अब कसो भनेको
गर्लफ्रेन्डले चाहिँ कस्तो वेमा सिकायो?
गर्लफ्रेन्डले कस्तो गर्लफ्रेन्ड हो, जे पनि नराम्रो मात्रै काम सिकाउँछ त।
I have a girlfriend भन्नु नराम्रो, त्यसरी मुखैमा गएर थुक्नु भने होइन नि त बेबी, यसरी यस्तो
I don't have a girlfriend भन्नु त राम्रो हो नि। न त्यस्तो कहाँ गर्छ, थुक कहाँ गर्छ अरूलाई थुक? मलाई घरमा यस्तो कुरा सिकाएको छैन, अरूलाई यस्तो थुक्ने हेप्ने त्यस्तो सिकाउनु भएको छैन।
अरूलाई कालो भन्ने यस्तो चाहियो भन्न चाहिँ सिकाउनु भएको छ।
त्यो आफ्नो माया गर्ने मान्छेलाई जिस्काउने हो, अरू मान्छेको मलाई के मतलब। मायाले ओ कालु मेरो कालो बच्चा भनेको, कालो बच्चा मेरो बस लेभल 2 त्यो पोस्टरको त्यो मुख सेम छ कस्तो भनेको, बस लेभल 2 को भन्नु भन्नु ल भन्न भन्न ल के ल ल
अनि सुन्नु, मैले धेरै कुरा सिकाइरहेको छु कि तपाईँ बुझ्दै बुझ्नुहुन्न।
सिकिरहेको छु ल, राम्रो कुरा सिका नि त ल। अनि के गर्नु लेभल 3?
अनि यसरी यसरी आँखा जिम गर्नु सक्छ यसरी, तर तपाईँ के गर्नु
बेबी म 27 वर्ष भयो अहिलेसम्म न मलाई बाटोमा हिँड्न कसैले I love you भनेको छ, न कसैले मुमा गरेको छ, न कसैले आँखा झिम्का छ।
फेरि अब त हाम्रो इन्गेजमेन्ट हुन लागेको छ सबैले होइन, जे भए पनि एउटा त्यो हुन्छ क्या।
अनि सिङ्गल हो र कसैले हेरेन, इङ्गेज कसले हेर्छ? एउटा के हुन्छ ल सुनौँ।
ल यसरी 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 आँखा झिम्क्यो भने पाक भन्नु ल, भन्नु त।
ब्याक
ओ यो चाहिँ पर्फेक्ट। फेरि कसैले तपाईँलाई यसो हेर्नु, त्यो जति बेला पनि भन्ने होइन क्या, हो त्यो यस्तो गरे बेला मात्र हेर्नु है मलाई राम्ररी
ब्याक ब्याक
गर्न दिनु न,
प्र्याक्टिस दामी भएन तैँले सिकायो।
एकछिन गर्न दिनु। 1 2 3।
ब्याक 1 2 3 भने तैँले अन्त के जे गर्ने हो यार, तैँले 1 2 3 भने तर त टिचरै गलत भएछु।
मैले राम्रो वेमा सिकाइरहेको छु।
अब यो त राम्रो टिचर छैन, यस्तो खत्तम टिचर।
1 2 3 ल हेर्नु हेर्नु मलाई। 1 2 3 भन्नु, के सिकाएको थिएँ मैले?
I don't have a girlfriend. तैँले 1 भने कि 2 भने कि 3 कुन चाहिँ सिकाएको कन्फ्युज?
3 3 वाला पाक भन्नेवाला।
ए 3।
1 2 3 गो।
ब्याक ल
ओ ल यो चाहिँ पर्फेक्ट छ। ल फेरि first thing revise, let's revise.
ल।
केबाट भनेको थिएँ मैले? ल यहाँबाट म बिचबिचबाट पनि सोध्न सक्छु नि त।
अन्त के तैँले पो गरे त, तैँले अरू केटी भनेको छ नि त, मेरो गर्लफ्रेन्डले गर्यो भने त म of course
यही सिकाएको थिएँ मैले। गर्दा गर्ने अरू केटी, ल अरू केटीले गर्यो।
I don't have a girlfriend. के भन्ने?
I have a girl.
A seat, मैले भने त म कन्फ्युज, यत्रो धेरै शब्द।
त्यही पनि गर्दा मैले थुक गर्न सिकायो,
मैले के भने थुक गर्नु हुँदैन बेबी, म पान सान खाँदिनँ, रजनीगन्धाहरू खाने किन थुक्ने म?
गरेर त नि त, थुक फालिरहेको छ नि त। ल ल ल छोडिदिनु, ल ल ल फेरि अरू केटीले तपाईँलाई यस्तो गर्यो, खै त
के खै त के?
भाग खै।
ए खै
फेरि ल, अरू केटीले तपाईँलाई गर्यो
ब्याक।
अलिक राम्ररी।
तेरो मुख हेरेर साँच्चीकै मलाई भन्नु लागेको छ।
हुन त गोरी चाहियो होला, खोज्न पाइएन।
फेरि गोरीको कुरा कहाँबाट आयो?
तपाईँले मलाई त्यस्तै भन्छ नि त जतिखेर पनि, मेरो चित्त दुख्छ यस्तो कुराहरूले।
Victim card, oh my god. ए मलाई पनि केही भन्दा केही हुँदैन।
मैले तपाईँलाई कहिले पनि तपाईँ नराम्रो यस्तो उस्तो कहिले पनि भन्दिनँ, तर तपाईँले मलाई जतिखेर पनि काली काली यस्तो उस्तो भन्नुहुन्छ।
मैले पनि तिमीलाई काली हुनु नराम्रो कुरा हो बेबी,
होइन, म हर्ट भएँ।
जबरजस्ती गर्ड भयो।
होइन,
तर जे भने तिमी लास्ट क्युट छौ कि, तिम्रो ओठमा त्यो स्माइल, ओ my God कति राम्रो देखाएको छौ।
म फर्किनँ।
I have a girlfriend.
हो, अब कसैले कफी डेटमा जाम भन्यो भने
Thank you. यस्तो गर्ने, यसरी समात्ने, यसरी खाने।
खाने
कफीलाई नै भनेर कुरा आउँदैन नि
अरू केटीसँग।
ए केटीको त मैले इग्नोर, कफी भन्ने बित्तिकै केटी चाहिँ सब इग्नोर नि बेबी।
कस्तो झ्याउ लागिसक्यो मलाई त। अरू केटीले कफी खान जाम भन्यो भने के भन्ने?
कफी जाम
I hate coffee and you.
नाइ,
कस्तो नाइ?
I hate coffee. कसरी मलाई कफी मनपर्छ?
उसलाई त भन्न पर्यो नि त, उसँग जाने खान।
किन झुट बोल्ने? मम्मीले झुट नबोलिसकेको छ मलाई चाहिँ। हो कि मलाई कसम हो, झुट बोल्नु हुँदैन भनेर स्कुलमा पनि सिकायो, स्कुलदेखि सिकायो मलाई टिचरहरूले, झुट बोल्नु हुँदैन, झुट बोल्नु हुँदैन। अह
त्यसो भए यस्तो भन्ने ल, यो क्यान्सल। कफी खान जाम भन्यो भने I hate you, यसरी हेट।
किन त्यसले I love you कि I hate you सोध्यो मलाई, किन I hate you भन्ने हो? कसले टिचर बाई टिचर
भाग भाइ केही राम्रो भनेन होइन,
त्यो तँलाई भने मैले जाऊ त इरिना भनेर कफी खाए चुलो। कफी त मिठो छ है आज
अरू केटी मिठो होला।
होइन बेबी? पहिला मलाई मिल्क कफी मन पर्थ्यो होइन, आजकल मलाई ब्ल्याक कफी मन पर्न थालेको छ।
पानी खानु मलाई साह्रो। अहिलेसम्म भात खाएर भ्याएन?
के तँलाई दिनु तैँले रिसाएको? रिस देखा मलाई?
तँलाई त मसँग त यो नाटक चटक देखाउन बाहेक गेम खेल्ने बाहेक अरू केही उपाय नै छैन त तँसँग त। अनि
तिमी कस्तो किचकिच गरेर भात खाने बेला? म भात खान्न नि, किचकिच नगर्ने।
नखा नि त, नखा।
ल खान ल, ल ल खान ल।
कसलाई धम्की देखाएको? नखा, जा न अब गेम खेल्ने होला नि तेरो त होइन?
तँलाई थाहा छ मैले त्यो गेम किन खेलेको भनेर?
किन जे जिन सक्योस्,
कस्तो किन? त्यो गेम खेलेर कति मान्छे करोडपति भएको छ हेर। त्यो एउटा गेमले कति मान्छेको लाइफ चेन्ज गरेको छ। रोडबाट जानेलाई करोडपति बनाइदिएको छ। यो कुरा याद राख गेमले। झन् कस्तो हावा कुरा, झन् यहाँनिर तेरो सपना पुरा गरिदिउँ, तँलाई एउटा नयाँ भेस्पा स्कुटी किनिदिउँ, घर किनिदिउँ, गेम खेलेर अनेक गरिदिउँ, ठुलो महँगो महँगो गहना लगाइदिउँ भनेर सोच्थ्यो, गेम नखेल भन्छ।
मलाई यो हावा कुरामा नफस ल।
थाहा छ मैले त्यो गेममा कति आशा राखेको छु? तँलाई थाहा छ मैले मोबाइल किन किनेको यो 13 प्रो
13 प्रो कि 13?
13 जे हो नि ल, मैले किन किनेको थाहा छ?
धेरै गफ नलाए।
होइन किन किनेको थाहा छ? म गेम खेलेर म मेरो पातलीलाई, मेरो आमा बाउलाई म शानदार जिन्दगी चाहन्छु भनेर मैले गेम खेल्नु सुरु गरेको हो। तर त गेम नखेल नखेल भन्छ।
कुन चाहिँ गेम हो यस्तो पैसा कमाउँछ फेरि तेरो चाहिँ?
यो यस्तो हुन्छ यसमा अब हेर, यो भने एउटा मोबाइल लेजेन्ड गेम हो हेर होइन, के अरे Mobile legend, अँ एमएल भन्छ त्यसलाई।
के गेम हो रे? Mobile legend? के हो मोबाइल? जेसुकै मोबाइल लेजेन्ड भन्ने बुझायो नि तर आयो।
त्यहाँनिर हेर, त्यहाँनिर टुर्नामेन्टको पेपर हुन्छ, टुर्नामेन्टमा साइन गरेर टक्रक्क 5जना टिम होइन, एक्स्ट्रा अझ एकजना राखेर 6जना हेर, त्यहाँनिर टुर्नामेन्ट खेल्नु मिल्छ। अनि त्यो टुर्नामेन्टमा फर्स्ट सेकेन्ड भयो भने तैँले नि लाखौँ करोडौँ प्राइस पाउँछ। अनि तँलाई के भन्नु तँलाई अब?
अनि मलाई यो कुरा पहिला किन नभनेको त नि? अनि
झन् तँलाई गेम खेलेर, झन् तँलाई गेम खेलेर झन् तँलाई रानीको जिन्दगी बनाएर राख्छु भनेको तैँले मलाई खरानी बनाइदिस् होइन सवारी नै।
पहिल्यै भन्नुपर्छ नि। अनि खरानी त म बनाउँदै बनाउँदै खेल न, मलाई थाहा थिएन नि त। अनि तिमी
तँलाई थाहा छ मैले कति दुःख गरेर, म कति प्र्याक्टिस गरेर म त्यस्तो राम्रो गेम खेल्नु भएको थिएँ। त्यहाँ अझ मेरो त्यो चस्मीले पनि पठाइदिनु बाँकी छ गेमको।
को हो चस्मेस भन्ने?
त्यो आशुतोष हो, अस्ति टुर्नामेन्ट खेलेको मैले पाउनु पर्ने 25,000, त्यसले मलाई 15,000 मात्रै दियो, 10,000 त्यसले मेरो खाइदिएछ अझ।
त्यो 10,000 मलाई त अनि 1,000 पनि दिएन त। अनि
अनि आफ्नै पैसा खाइदिएपछि कहाँबाट दिनु त नि, लगानी हालेको नि उठेन।
मलाई
अनि
थाहा थिएन नि त। अब फेरि खेल नि त, खेल नि त। अनि मेरो सपना, तिम्रो मम्मी बाबाको सपना पुरा गरिदेऊ नि त। अनि मलाई थाहा भएको भए त अनि
त्यही तर तँलाई थाहा छ एउटा कुरा पात्त नि, यो 13 मा त लास्ट ल्याग हुँदो रहेछ यार।
के छ?
एउटा 7 प्रो म्याक्स किन्दैन, म खतरा गेम खेलेर तँलाई म खतरा बनाइदिन्छु।
ए, मलाई खतरा बनाउने?
अँ
ए, मैले 17 प्रो म्याक्स किनिदिने?
यसमा ल्याग भयो कि
ए हो, म भिभो बोकेर हिँडिराख, तँलाई 17 प्रो म्याक्स चाहिँ अब मेरो दुइटा किडनी बेचे मात्रै हो तँलाई त मैले अब त्यत्रो पैसा कमाउँछ भने होइन त्यो गेमले
त्यहाँनिर खतरा अनि कमाउँछ। अनि मेरो अनि यो 13 प्रोले मिलेन क्या।
कमाउनु त अनि 13 प्रो होइन, 13 मात्रै हो तेरो।
ल ल जे भयो नि 13ले मिलेन क्या।
धेरै प्रो म्याक्स, धेरै प्रो म्याक्स नभन्, मेरो भिभो भन्दैमा नहेपिराख फेरि।
ल मैले प्रो म्याक्स बनाएन, मैले भने त तँलाई। अनि 17
ए के 17 त? 17 त कि मलाई नै बेच्नु पर्यो कि मेरो किडनी बेच्नु पर्यो?
त्यहाँ खतरा त्यहाँ स्मुथ चल्छ कि त्यहाँ गेम।
मसँग नबोल्नुभन्दा अगाडिबाटै खेले होला तैँले गेम त पक्कै। अनि अहिलेसम्म त करोडपति हुनुपर्ने त।
अहिलेसम्म सब पैसा हारिरहेको छ नि त नि, मोबाइल गतिलो नभएर जितेको छैन नि एउटा टुर्नामेन्ट।
मोबाइल गतिलो नआयो नि त, गतिलो भएर चाहिँ नजित्या बरु।
7 प्रो म्याक्स किन्थेँ कसम तँलाई म एक महिनामा तँलाई म होइन 10 लाख दिन्छु जितेर।
अब फेरि पैसामा तुलना गरिस् मलाई?
होइन तँलाई दिन्छु भनेको किन्थेँ होइन, तँलाई म त्यति म
कहाँबाट चाहिँ किन्दिनँ, मेरो न काम छ न जागिर, केही न केही छ, भएको त एउटा छ, तँलाई बेचेर लगे मात्रै किन्ने अब।
दाजुभाइ अस्ट्रेलिया अमेरिकामा आएको के काम दाजुभाइले?
त्यो भने अब दाइ भन्ने छुट्टै ठाउँमा छ नि त, आफ्नो ठाउँमा छ नि त, म आफ्नो ठाउँमा छु, दाइ आफ्नो दुनियाँमा रमाइरहेको छ, मसँग कन्ट्याक्ट छैन नि दाइहरू।
अब एउटा ज्वाइँ साहबलाई एउटा आइफोन 17 पनि किनिदिनु नसक्ने।
ज्वाइँ साहबलाई 17 प्रो म्याक्स छ होइन, बाउले बन्दुकले हानेर चाहिँ उडाउँछ नि फेरि।
I love you. बुझ्दैलाई इसारा काफी छ। तिमी मेरो मायादेखि लास्टमा बस्छ।
I don't have a boyfriend.
You don't have a boyfriend? म भन्दिनँ नि त बेबी, म भन्छु नि तिम्रो बोयफ्रेन्ड।
I don't have a boyfriend. नाइ, सरी।
बाघ तैँले सिकाएन बाघ भन्नलाई अन्त।
कहाँ भाग युज गर्ने त थाहा हुनुपर्छ नि त।
म चाँडै बिर्सिन्छु कि यस्तो कुराहरू।
वाउ, जेमा नि भाग भाग भाग। मैले के भनेको छु, कुनै केटीले आँखा झिम्कायो भने मात्र गर्दाखेरि भाग भनियो, अरू बेला भाग भनियो होइन।
बेबी त केटी होस् कि नै, अन्त बाघ।
हो, गर्लफ्रेन्डको, गर्लफ्रेन्डको
कस्तो मिठो गफी आज आम्मामा।
इन्गेजमेन्ट कोसँग गर्ने? इन्गेजमेन्ट कोसँग गर्ने?
मलाई मेरो गर्लफ्रेन्डले सिकाएको छ केटीसँग नबोल्नु, इग्नोर गर्नु, यस्तो चुपचाप हिँड्नु। I don't have a girlfriend.
मै हो Girlfriend, म बाहेक।
मेरो गर्लफ्रेन्डले केटी भनेको छ, त केटी होस् होस् भनेदेखि बाघ।
छ्या, ए सक्दिनँ, छोडिदिनु बेबी, के हुन्न। बोल्न आयो भने पनि केही नभन्नु, टी सर्टले टी सर्टमै पढ्छ उनीहरू आफैले। ल,
टी सर्टमा के लेखा हुन्छ? I don't have a girlfriend.
I have a girlfriend.
तैँले अघि I don't have a girlfriend भने होइन?
कस्तो झ्याउ लाग्छ मलाई त, वाक्क लागिसक्यो एउटा कुरा पढाउँदा पढाउँदा पढाउँदा।
यो त नराम्रो टिचर भयो कि स्टुडेन्टलाई कहिले पनि भन्ने होइन, यो स्टुडेन्ट नराम्रो भन्ने होइन। 30 जना स्टुडेन्ट छ भने 30 जनालाई 5 त्यस्तो टिचर हुनु पर्यो।
हजुरको त बुद्धि छ, हजुरको बुद्धि छ, तर हजुरलाई अटेन्सन
मेरो बुद्धि छ तर तैँले सकेनस् न, तैँले सकेनस् न सिकाउन, त्यो तेरो समस्या हो नि त। मेरो त सिकान राम्रोसँग, म सिकिहाल्छु नि, म सिक्छु भन्दैछु त।
भयो।
मेरो त टिचर बन्न खाँदैनस्।
सक्नुहुन्न, सक्नुहुन्न,
स्योर?
सक्नुहुन्न हजुरले।
Are you sure?
Yes बेबी, कसैले सुन्नु, कसैले कसै
Lock किया जाए, लक किया जाए। ये प्रश्न है 5 करोड़ के लिए। लक किया जाए, लक किया जाए।
अब चाहिँ है, कसैले
नरिसा न तेरो टाउको बिचरा सानो गिबी छ।
ए
Baby active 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 active, तैँले यस्तो नभन्न बेबी, एक्टिभ हुन बेबी, एक्टिभ एक्टिभ। अँ सिक न मलाई चाँडो, म सिक्नलाई एकदम एक्टिभ छु म आज।
ए सुन्दैन, मेरो कुरै बुझ्दैन।
अन्त बुझ न, अन्त म बुझ्छु त।
कसैले ए कसैले होइन, अरू केटीले, रोशिका बाहेक अरू केटीले तपाईँको कपाल यसरी चलाउन आयो भने हो यस, अझ बेसन बेसन 1 2 3 गो।
अँ
अरू केटीले, मैले होइन।
गर्न तैँले बेसमा कपाल भुताल भन्ने मजाले मजाले मालिस गर्नु भने हो, यता यता पछाडि पनि
के अरू केटीले यस्तो गर्यो भने फ्याल्नु भनिरहेको छु क्या मैले।
अनि तैँले गरेर बेला चाहिँ किन फाल्ने म?
मसाज लिनु भने मैले अरू केटी भनिरहेको छु।
त्यो त अरू केटी तँ त मेरो बेबीले त गर्न पायो नि त, ल गर।
भयो, छोडिदिनु, क्लास फिनिस, जानु। छ्या, टाउको दुख्यो मेरो। क्लास सक्यो, भोलि आउनु। नआए नि हुन्छ, छोडिदिनु।
कस्तो टिचर हो यार यो?
भयो, म
सिका न बेबी, म सिक्न चाहन्छु कि यस्तो कुराहरू मैले लाइफमा कहिले सिकाएको छैन। सिका न प्लिज, सिका न, म एकदम एक्टिभ छु, ल सिका। Yes please ma'am, teach me,
त कस्तो जन्मिन्छ है जिन्दगीमा,
please teach me ma'am, सिका न बेबी।
वाक्क लागेछ मलाई त।
म्याम प्लिज सिकाउनु न मलाई, म पास हुन चाहन्छु म्याम।
ल अब सुन, अब लास्ट एकचोटि, लास्ट, नहाँस्नु, लास्ट। कसैले
Sorry sorry.
अनि कहाँबाट दिनु अनि?
निकालेर दिएन होला नि तँसँग ब्याङ्क ब्यालेन्स अस्ति देखाइरहेको थिइस् त 1-2 लाख थप्दिनु त्यसमा पैसा अलिअलि।
पक, मसँग यस्तो दामी आइडिया छ क्या, तर त्यो आइडियामा त पनि हाजिर हुनुपर्छ।
होइन त्यो आइडिया तँसँग राख, तेरो आइडिया अहिलेसम्म कुनै गतिलो छैन, मलाई सुन्नु पनि परेको छैन।
सुन न,
तेरो आइडिया होइन, त्यो बेफाइदा हो। त्यो आइडिया भनेर बेफाइदा सुना ल, तेरो आइडिया होइन बेफाइदा हो।
मेरो आइडिया सुन न पहिला। ए सुन, हाम्रो आइडिया होइन के छ भने होइन, हामी बादल डान्स गरेर हिँडौँ रोड रोडमा होइन। म घाँटीमा यही अब यो सिक्री त तल हुँदैन, योभन्दा अलिक ठुलो मोटो सिक्री हुन्छ नि, दाम्लो के दाम्लो, भैँसीलाई बाल्ने दाम्लो हो, त्यो तेरो घाँटीमा लगाइदिन्छु। अनि त्यसपछि त बादल जस्तो उफ्री म यस्तो यो के हुन्छ यो ढ्याङ्ग्रो के ढ्याङ्ग्रो बजाउने के यस्तो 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 के हुन्छ नि, यस्तो यस्तो म झुन्डाएर हिँड्छ नि, अनि यसरी बजाउने, त्यो म बजाउने काम, नाच्ने काम तेरो फेरि ल। त्यसपछि त हामी त करोडपति बेबी होमा, त्यसपछि त हामीलाई त कसैले पनि जित्न सक्दैन नि फेरि।
जा चाहिन तुइको आइडिया नल्याए मेरो अगाडि।
ल चाहिएको 17 प्रो म्याक्स कसलाई? तँलाई सपोर्ट गरिरहेको छु मैले अझै यस्तो काममा, म पनि यस्तो राम्री मान्छे पनि ल ठिक छ तँलाई बादल बनाएर नचाउँछु भनिरहेको छु कि, यति कुरामा सपोर्ट गरिरहेको छु मैले।
अँ मलाई तँलाई चाहिँ जलगैडाबाट नचाउनु पर्ने कि त्यहाँनिर छ्याप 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 यो मान्छेको ल्यामा यो जलगैडा हो एउटा भन्दै त्यहाँ माइकमा फुक्दै के त्यो तँ नाच्न हो के मना उफ्रिने
त्यो होइन, म त्यो होइन, टक्क लाएर त बाँदर बनाइन, अनि त्यो फरिया हुन्छ नि, फरिया के फरिया, त्यो फरिया टक्क लाएर अनि त्यसपछि मैले तँलाई त्यो दाम्लो बाँधिदिने।
अरू म हालिदिन्छु त्यो तै लगा।
मेरो स्वर पनि त्यस्तै फेरि एकदमै सुरिलो मिठो छ नि त। अनि त्यसपछि अनि एउटा म यस्तो ढ्याङ्ग्रो जस्तो लिन्छु होइन, गालामा घाँटीमा झुन्डाएर यसरी बजाउने कुरा। अनि त्यसपछि त बादल जस्तो फरिया लाएर अनि यस्तरी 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 उफ्रिने। त्यसपछि त भइहाल्यो नि, पैसाको कुरै तनावै भएन नि हामीलाई। अनि त्यसपछि 17 प्रो म्याक्स किन, अनि त्यसपछि त गेम खेल, अनि त्यसपछि हामी फेरि महाकरोडपति। बेबी सोच्दा पनि ढल्छु यार म त।
त्यो ममा छोड्दैन तँलाई महिनामा 10 लाख हातमा
बेलुकाबाटै स्टार्ट गरौँ क्या है, बेलुकाबाटै।
के ठेट म त्यस्तो गर्दिनँ।
त्यही
हल्का गतिलो आइडिया भन्न, त्यो अगतिलो भनिरहेको छु त, तेरो आइडिया होइन कि त्यो बेफाइदा हो भनेर। आफ्नो इज्जतको कति दाग लाग्छ पैसाको लागि, अनि पैसाको लागि त्यस्तो गर्ने हो?
कस्तो इज्जतको दाग लाग्छ र, त्यो नराम्रो काम हो र।
अनि बाटोबाट को उफ्रिन्छ? बादर बढ्यो त उफ्रिन्छ, त उफ्रिन्छ।
त उफ्रिने म गाउने। अब राम्रो आइडिया दिँदा नि हुँदैन भने त अब जेसुकै गर, आफ्नै के के बेच्ने हो बेच।
ए त मेरो लागि यति नगरिदिने
त्यति मैले कस्तो रिस्क लिएर त्यतिसम्म सपोर्ट गरिरहेको छु तँलाई।
झन् मलाई छुट्टी लगिस् त मेरो दाइ अस्ट्रेलियामा यत्रो महँगो गाडी चढ्छ भन्दै।
बाटोमा उफ्रेर अस्ट्रेलियामा होइन अमेरिकामा दाइ।
ए अमेरिकामा। अनि खै त मलाई चाहिँ अब एउटा 17 प्रो म्याक्स पनि किन्नु यस्तो धौधौ।
दाइ अमेरिका भएर के गर्नु, आफू त अब भिभो लिएर हिँड्यो, तँलाई 17 प्रो म्याक्स।
अनि मोबाइल थियो त, मैले एउटा गतिले मोबाइल किनिदिएको थिएँ त 13 प्रो म्याक्स, ए 12 प्रो म्याक्स, त्यो ढङ्ग हुनुपर्ने सामान राख्ने।
मेरो आइडिया राम्रो लाग्यो लागेन त्यति कुरो भन्न।
अह मलाई लागेन,
जाम के बेलुकादेखिबाट नै सुरु गरौँ हामी यो बिजनेस। अब यो बिजनेसमा पैसा पनि परेन, जामा मैसँग हुन्छ होइन।
तेरै मुखले सुहाउँछ त्यस्तो काम, मेरो मुखले सुहाउँदैन।
अनि अब त्यो ढ्याङ्ग्रो त अब
के अब चर्ती कला देखाएर पैसा कमाउनु सोचे तैँले? त्यो त अह मसँग कदापि हुँदैन।
त्यो चढ्ती कला होइन नि त, त्यो भनेको एउटा हाम्रो हिडन ट्यालेन्ट हो यार बेबी।
त्यो बादल जस्तो उफ्रिनु त म सक्छस्, म सक्दिनँ। त हावा हावा कुरा न
त हाइटी छ नि त, अनि बादल जस्तै त तेरो अनुहार बादल जस्तै मिलेको छ अनि ट्याक्क
त। ए तैँले आफ्नो कुरा फेरि खोलेको आफ्नो पोल।
फेरि हेर्न अनि ठ्याक्कै एउटा पसल
बादल कसो देख्छ यत्रो मुख फुलेको हनुमान चिम्पान्जी तै देख्छस् मलाई भन्छस्।
त
तेरो वेट पनि हेर चिम्पान्जी जस्तो पुतुक पुतुक उफ्रिने। हेर म अब यत्रो बरु मलाई बाघ भन्नु, बाघ बाघ जस्तो झम्टिन्छु, बाघ बाघ जस्तो झम्टिन्छु, बाघ जस्तो उफ्रिन्छु।
बाघ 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 भालु जस्तो देख्छस् त।
हो
गरौँ कि बेबी यार, यसमा पैसा पनि लगानी नि लाग्दैन कि, के भयो त, लाज मान्ने कुरै होइन नि, काम भने काम हो।
काममा सानो ठुलो हुँदैन।
नाच्ने उफ्रिने काम चाहिँ गरिँदैन। अनि बेबी यसले स्ट्रिम पनि गर्नुपर्छ कि रातभरि त्यो टिकटक लाइभमा बसेर होइन, स्ट्रिममा होइन टकटक्क गेम खेलेर देखाउनुपर्छ। तर म साइडमा हुने हेर, म खतरा गेम खेल्छु हेर, गेम भन्दा नि धेरै मान्छेले होइन मेरो बोलीले हेर्छ हेर, पातली हेर, पैसै पैसा कहाँ राख्ने त्यसपछि त। तर एउटा चाहिँ 17 प्रो म्याक्स चाहिँ किनिदिनु पऱ्यो दाइलाई भनेर।
किन्छ तँलाई 17 प्रो म्याक्स?
त्यो बाटोमा भिख माग्नु भन्दा एकचोटि दाइलाई भिख माग्न।
त्यो भिख मागेको होइन कि, त्यो भनेको हाम्रो ट्यालेन्ट देखाएको, किनकि हामी दुइटै उस्तै उस्तै हो नि त। म अलिकति राम्री छु त, तेरो अनुहार बाँदरको जस्तो छ अनि ठ्याक्कै मिल्छ भनेर हो कि।
ए म चाहिँ राम्रो छु, तँ चाहिँ बाँदर जस्तो। तैँले के भन्नु खोजेँ तैँले मलाई के भन्ला पातली? तैँले मलाई के भन्ला, म चाहिँ राम्रो तँ चाहिँ बाँदर जस्तो अरे।
म चाहिँ राम्रो, त चाहिँ बाँदर जस्तो के।
ए अर्थहीन कुरै भयो यो के कुरा?
म अलिकति लाइक हुन्छ नि, हेर्दा पनि सिङ्गर जस्तो मोडल जस्तो देख्छु होला अलिकति होइन। तँलाई त कस्तो,
तँलाई फोटो फोन जस्तो देख्छ, यत्रो सियो मोडल भन्न मैले हेरेको छु भन्न।
तैँले कपाल काट्यो भनेर ह्यान्डसम बन्यो भनेर त धेरै भाउ खाएको, तर कपाल पाल्दादेखिबाट हेरिरहेको छ नि फेरि। यति कुरा नि याद राख, कपाल पाल्दाखेरि कस्तो थिइस् त, दारी काट्दाखेरि कस्तो भएर हिँड्ने थिइस्, चाइनिज जस्तो भएर हिँड्थिस् नि फेरि।
झन् चाइनिज जस्तो बोल्ने पाइस् भन्न।
परेको चाइनिज।
पातली अहिले हेर त जे पाइदिन हो भने अहिले सबले सुन्यो भने, डक्टरहरूले सुन्यो भने के हुन्छ मेरो त? आफ्नो मेरो बुढाको बेइज्जत गर्छस् अनि होला गर्छस्।
ल ल ल ल ल, अब त्यही हो, बेलुकाबाट त्यही बिजनेस गर्ने, दुईजना टक्क लगाएर खतम।
अँ म चाहिँ गर्दिनँ।
त्यसपछि दुईजना करोडपति। प्र्याक्टिस गर्नुपर्छ अब हामी।
राम्ररी सुन्नु, लिसन, ओके?
अब सिरियस भएको अरे।
कसैले कुनै
ए म कफी खान्छु एकछिन, म सक्दिनँ।
नसिक्ने हो, जानु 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 जानु।
होइन सिक्ने म्याम
Class finish for today, okay okay, done done.
नभन्नु। ल ल ल ल, let's go let's go, ल चलो चलो, सिरियस सिरियस।
हुँदैन मबाट, लास्ट टाइम ल। कसैले म बाहेक अरू केटीहरूले
अरू केटीहरूले यस प्लिज,
स्माइल दियो भने, यसरी हेर्नु यहाँ गरी स्माइल दियो भने
यस्तो नराम्रो स्माइल गर्छ मान्छेले, त्यस्तो त्यस्तो रियाक्सन गर्ने कि मेरो रियाक्सन देखिनस्? कुनै केटीले मलाई स्माइल यस्तो नराम्रो स्माइल नै हुन्छ भनेर मेरो रियाक्सन हो कि।
त्यस्तो होइन, त्यस्तो त्यस्तो नभने मैले सिकाइरहेको छु। किन बाठो,
ल ल
किन बाठो? स्टुडेन्ट बाठो हुन्छ कहिले?
हुँदैन हुँदैन म्याम।
अनि त्यही भएर कसैले अरू केटीहरूले गऱ्यो भने ओ त्यस्तै रियाक्सन दिने।
अँ सही हो।
यस्तो हेर्नु त, यस्तो अलिक यो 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 खुम्चाएर
बेबी यो तँलाई हेर्दा मात्रै आउँछ होला, अरूलाई हेर्दा नआउला नि फेरि। यस्तो के गर्ने त्यो त्यस्तो प्रब्लम, त्यस्तो समस्यामा के गर्ने सिचुएसनमा?
जबरजस्ती गर्ने, यो यो खुम्चाउने छिटो।
नखुम तँलाई देखेर पो अटोमेटिकली भएको, अब अरूलाई देख्दाखेरि यस्तो भएन भनेदेखि चाहिँ के गर्ने? त्यस्तो त्यस्तो समस्यामा चाहिँ के गर्ने? ब्याकअप प्लान थाहा हुनु पऱ्यो नि त, फेरि टिचरको कुरा त मान्नु पऱ्यो, के गर्ने भन्नु?
मलाई फोन गर्थेँ, म आउँछु त्यो बेला।
अनि त आउन्जेलसम्म त्यो केटीले मलाई गालामा किस खाएर गयो नि,
ओ के सिकाएको थिएँ मैले?
खोइ I don't have a girlfriend होइन? यस पास भयो म,
पास पास टप गो
यस थाहा थियो मलाई। एउटा मात्रै स्टुडेन्ट भएपछि त भने मलाई स्योर थाहा थियो नि मलाई, होइन नि त? म एक्जाम छु अन्त टपर त अफकोर्स हो नि,
जानु।
होइन? होइन सिकाउनु, अर्को नि सिकाउनु न मलाई प्लिज, म धेरै सिक्न चाहन्छु। मैले कस्तो मैले 5.5 वर्ष डक्टरेट पढेँ कि यस्तो कहीँ सिकिनँ, साइकोलोजी पनि यस्तो सिकिनँ। सिकाउनु बेबी, हो कि
अह अह हुँदैन, सकिसक्यो,
सिकान।
फेड अप भइसक्यो। अह अह हुँदैन मबाट अब यो।
म यस्तो इन्ट्रेस्टेड, म जस्तो त्यो एकलव्य जस्तो भए औँला काटिदिउँ, औँला काटिदिउँ भन् मलाई, काटिदिउँ। तेरो भाषा त अहिले मोडर्न हो नि त, मोडर्न एकलव्य हो नि त भन्। सिकाउनु मलाई, म सिक्छु कि ल,
अह अह आम डन।
त्यस्तो नगर न।
सुन्नु, बाटोमा हिँड्दाखेरि कोही केटीले
केटी भनेको त्यही हाँसेको थिएँ म, थ्यात त्यस्तो केटी पनि।
यसरी यसरी चस्मा यस्तो गरेर साइड लुक मात्र दियो भने के गर्ने?
के गर्ने? अनि तैँले भनेपछि थाहा हुन्छ के गर्ने?
अघि त भनिरहेको थियो त, पाक गरिरहेको थियो त।
ए अन्त केटीले चस्मा नलागिकन यसरी हेऱ्यो भनेदेखि
हो त्यस्तो हेऱ्यो भने पनि यस्तो वाला गर्नु त, वाला गर्नु।
मेरो त्यस्तो हुँदै हुँदैन, मेरो यस्तो हुन्छ, यस्तो हुन्छ मेरो दुईपट्टि, त्यो एकपट्टि गरेँ मेरो दुईपट्टि हुन्छ क्या, अनि दुईपट्टि।
अघि वाला थियो। मैले के सिकाइरहेको छु, के बुझिरहनु भएको छ? तपाईँलाई गोरी चाहिएको हो भने जानु होइन, म वाक्क म वाक्क भइसकेँ।
नै मलाई काली नै चाहिन्छ अरू त, काली काली सिपरेकी टेरेड्याङ टेरेड्याङ ड्याङ, हेर न कस्तो आँखा तरेकी।
भयो, छोडिदिनु, जानु जानु।
भन्नु
अह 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 अह।
प्लिज भन्न प्लिज। अरे यो हाम्रो फेभरेट डेट हो, भन प्लिज। कति कुरा सिक्न पाइरहेको छु नि त मैले योपालि, होइन?
I'm so done with you. I'm sorry, Dharmaraj Karki, I can't teach you. म हजुरको टिचर हुन सक्दिनँ। सरी, तपाईँ यो स्कुलबाट एक्सपेल हुनु भइसक्यो। Please never visit again. कहिले पनि नआउनु होला।
यसो गर न त, म तेरो घरमा आउँछु, प्राइभेट क्लासेसहरू दिए नि त।
दिन्न सर म कसैलाई, तपाईँलाई त झन् मरिगए पनि दिन्न। I have a गर्लफ्रेन्डको टी सर्ट भन्दा चाहिँ तपाईँ डोन्ट कहाँबाट थपिरहनु भएको छ?
म धेरै शब्दहरूमा कन्फ्युज हुन्छु क्या म।
भयो, छोडिदिनु छोडिदिनु।
लामो सास इनहेल, अब सिका मलाई, अब सिका नि त फेरि, चलो सिका न।
ओए तिम्रो जुम्रा हो क्या यो?
आम्मा, मेरो कपालमा जुम्रा सुम्रा केही छैन है, झेप्पाइ थिएछ नबोला।
खै खै
मेरो कपाल चाहिँ कोर्देऊ न। आ जुम्रा छैन क्या, त्यस्तो नहेर न।
चाया त रहेछ नि त। अनि मेरो कपाल पनि यसरी खै खै एकछिन देखाउ न।
छि, चाया पनि छैन झेप्पाइले। मैले भर्खरै कलर गरेको हो, 2-3 दिन त भयो।
खै खै चाया छ कि जस्तो लाग्यो। खै
ए त्यस्तो होइन, होइन नै नै ऊ काहीँ कोरिदियो।
एकैछिन हेर्छु क्या। ए कस्तो जिद्दी गरे होला क्या, के हो? खै एकैछिन चाया।
ए त्यस्तो नै
ओके के नाइ नाइ भने होला? त्यसो भए जुम्रा छ, 100% जुम्रा छ होइन?
छैन,
अनि किन नाइ भने त जुम्रा देख्छ भनेर।
होइन, मलाई मन पर्दैन क्या त्यो। अनि कस्तो
तर मलाई थाहा छ जुम्रा भएपछि के गर्नुपर्छ थाहा छ? हर्पिकले धुने क्या, टाक्क पारेर। हर्पिकले सबै सफा गर्छ नि त। खै जुम्रा भए तल तल आउँछ,
नहेर्ने क्या, काहीँ कोर्ने यसले होइन, खोइ उयो ब्रसले।
जुम्रा भएपछि खसेर, जुम्रा भएपछि खसेर तल तल आउँछ क्या। खै चाया त कति धेरै हो यार, यहाँ पनि आएर रहेछ जुम्रा।
आमा
साँच्ची देखाइदिन्छु म एउटा चाया समातेर। डेन्ड्रफ के धेरै डेन्ड्रफ मेरो पनि छ।
अँ टन्नै छ, चाया जुरा दुइटै छ।
के छ तिम्रो जुम्रा छ, तिमी मैले थाहा पाइसकेँ।
इस जे पाइदे।
खै तलपट्टि आउँछ जुम्रा खै।
ए तिम्रो कति मात्तिएको क्या,
अनि जुम्राको के हुन्छ भनेदेखि चाहिँ जुम्राको खुट्टा चाहिँ सानो हुन्छ क्या।
चारवटा तिनवटा।
जुम्राको खुट्टा सानो हुन्छ क्या। अनि त्यो चाहिँ माथिबाट तलबाट त्यो रोल हुँदै त्यो खस्दै खस्दै यहाँ आउँछ क्या। अनि बस्ने ठाउँ भनेको यस्तो यहाँ हो क्या। पागल
कस्तो काउकुची लाग्यो।
हो र, कागती लगाएकै होइन, त्यही भएर मलाई शङ्का लाग्यो, त्यही भएर तल तल हेरेको क्या मैले है।
तल तल हेर न, माथि माथि कोर न, मलाई काउकुची लाग्छ।
खै अहिले यता आउनु न, म पुगेँ पुगेन, हाइटै नपुगे हो क्या यार। चाहे त टन्नै रहेछ क्या। त्यो आउँछ नि एन्टी के भन्ने आउँछ नि, त्यो हाल्यो भने सबै चाया जान्छ।
ए अति के
यति त हाम्रो घरमा यस्तो, हाम्रो घरमा कुकुर छ क्या, जर्मन सेफर्ड, नाम के हो थाहा छ?
जे पाइथे।
ब्रुनो भन्ने छ, ब्रुनो। मेरो नाम ब्राउन, उसको नाम ब्रुनो।
ए
उसको पनि यस्तै चाया थियो क्या। म त्यसलाई चाहिँ यसरी कोरिदिन्थेँ। मलाई तिमीलाई त्यस्तो भने होइन कि कपाल पनि यस्तै खैरो थियो यार, खैरो खैरो कपाल थियो।
ए मलाई कुकुरसँग कम्पेयर गरे
ओए तँलाई कुकुरसँग कम्पेयर गरे होइन है,
तँलाई रे।
तिमीलाई नरिसाउ न,
आम्मा यति नजिक बनाइदियो मलाई।
सुन न। अनि कुकुरसँग कम्पेयर गरे होइन नि त।
भन न।
मेरो कुकुरको नाम चाहिँ जर्मन सेफर्ड हो क्या, त्यसको नाम चाहिँ ब्रुनो। ब्रुनो र
मेरो पनि एउटा साथी छ, बेस्ट फ्रेन्ड होइन, उसको घरको कुकुरको नाम नि ब्राउन हो, किनभने त्यो ब्राउन थियो क्या कलर।
ब्राउन त सुहायो होइन, कुकुरको नाम त ब्रुनो चाहिँ सुहायो होइन। अनि अर्कोको नाम म्याक्स हो, म्याक्स। दुइटा कुकुर छ क्या, जर्मन सेफर्ड बालेपोते घरमा।
यहीँ जोयाको पनि कुकुरको नाम म्याक्स थियो।
त्यो सानो कुकुर हो।
अँ सानो कुकुर।
मेरो जर्मन सेफर्ड यत्रो ठुलो छ। अनि त्यो चाहिँ एकछिन एकछिन त्यो म त्यो
म आफै कोर्छु त्यो, तिमीले खालि जुम्रा रे चाया रे के रे के रे।
खै म एक्जामिन गर्छु नि तिम्रो कपाल। खै
तिमी डक्टर हो?
होइन क्या, म कपाल मलाई तिमीभन्दा बढी एक्सपिरियन्स मेरो मलाई छ क्या कपालको। किनकि कपालमा मैले कति गरेँ, कति यसमा कति एफोर्ट छ, पिएचडी भइसक्यो यसमा चाहिँ।
अँ खुब पिएचडी गर्यो।
मेरो यति रिसर्च गरेको छु नि मैले कपालमा त्यति रिसर्च अरू कुरामा गरे भएपछि अहिले चाहिँ म साँच्चै अगाडि डक्टर लाग्थ्यो होला मेरो पनि।
Doctor mister Brown, mister doctor Brown,
अलिकता सुहाएन क्या होइन, त्यो मिस्टर ब्राउनै ठिक छ क्या, त्यो नगरेर ठिक भयो क्या।
doctor mister Brown, doctor Brown.
चाया चाहिँ कस्तो चाया हो यार।
ए जाऊ नकोर, म आफै कोर्छु।
के तिमीलाई लाल लाग्यो?
तिमी आफै, म आफै कोर्छु।
किन मलाई आउँदैन? म सिकाउँ न, पछि मैले कोरिदिन्छु नि त। अनि
कुछ भी
कुस्पी
कोर्न त आउँछ नि।
ए तिमी दिनदिनै नुहाऊ है, कागती हालेर अलिकता उ लगाएर किन भन न। चाया चाहिँ कसरी जान्छ थाहा छ? कागती हालेर।
पहिला त लामो थियो होला है तिम्रो?
मेरो कपाल चाहिँ अहिले यस्तै हो।
जहिले यस्तै हो?
अलिकति लामो थियो, काट्दै हो मैले।
बच्चामा पनि यस्तै हो? मतलब यहाँसम्म पुग्दैन थियो?
धेरै बढ्दैन कि मेरो। अह, यति यति मात्रै हो, योभन्दा बढ्दैन।
हो र?
अँ, यति मात्रै हो।
त्यो एउटा मेरो केटा साथी थियो क्या, त्यसको कपाल यहाँ पुग्थ्यो क्या, यहीँ पुग्थ्यो, हेर न, यहीँ पुग्थ्यो, यहीँ पुग्थ्यो।
यो चाहिँ थोरै भयो। यति यतिसम्म चाहिँ थियो। के राखो?
अँ।
Oh my God. त्यो त म कोर्छु पहिला, अनि तिमी कोर। तिमीलाई कोर्नै आउँदैन रहेछ।
साँच्ची जुम्रा छैन तिम्रो? मसँग एउटा रेमेडी छ क्या।
नै भएछ होइन। लो, you are so bad. जुम्रा रे, चाया रे, के रे के रे, मेरो इज्जत पे ऊ हेर नि त अब।
यही चाया हेर, के हो यो? चाया हो नि। भन्न खोजेको यस्तो भने कि यसलाई हटाउनु पर्छ न त तिम्रो कपाल चाहिँ ऊ हुन्छ क्या पात।
त्यस्तो चाया छ र?
अँ,
यो कलर गरे भएर होला।
कलर गरेर चाया आउँछ।
खोइ, अहिलेसम्म त म थिएन त।
अँ, छ रहेछ। यसरी केयर गरेर कसैले हेरिदिए यसरी खै जुम्रा पनि हुनसक्छ।
कोतार्दैछु म, छैन। कोतार्दैछु मैले, कोतारेको पनि हो, छैन त। यस्तो कोतार्दा आउँछ होइन चाया?
त्यो अलिअलि चिसो लाग्नु।
हेर, यसरी कोतार्दा आउँछ चाया, छैन।
खै मेरो कोतारा त।
तिम्रो त कपालै छैन त, अनि कसरी हुन्छ?
त्यसो नभन न, यो के हो कपाल?
ए, यस्तो सिल्की कपाल छ यार, तिमी के के भन्छौ यार।
त्यत्तिकै हावा। खै म कोरिदिन्छु खै।
ब्राउन हालेको फेरि खुइलेर मेरो पहिलाकै कलर आउन लागिसक्यो।
खै ओए, मलाई गर्नु पनि आउँछ, त्यो दुइटा चुल्ठी बनाउनु पनि आउँछ।
बनाइदियो नि त। दुई चुल्ठी बाटेर गाजलु आँखैमा भन्ने नाच्नु। छ्या, कस्तो देख्छ होला मलाई दुई चुल्ठीमा छि।
यो दुइटा डिभाइड कसरी गर्ने त एकछिन ल, स्केल हुनु पर्थ्यो नाप्नुलाई। लास्ट चाहिँ रहेछ यार तिम्रो।
पोल्नु नि ओठ।
यस्तो हो, सबै कालो चिजले पोल्दैन कि। यो धेरै तातो भएको भए पोल्थ्यो, तर अहिले पोलेन मलाई, किनकि चिसो भइसक्यो।
सबै कालो भन्नाले के कालो? को कालो?
बेबी, यो संसार अन्धकार छ होइन, त अर्थबाट बाहिर छ, एकदम अन्धकार छ।
हो, तपाईँलाई गोरी केटी मनपर्छ।
गोरी केटीको कुरा कहाँबाट आयो?
त्यही भएर मैले के देखेको थिएँ सपनामा, तपाईँको यस्तै यस्तै बेहोराले क्या बेबी होइन, मैले सपनामा के देखेको थिएँ भन्दाखेरि तपाईँको सपनामा तपाईँले अरू केटीहरू देख्नुहुन्छ भने मेरो सपनामा आएको थियो, बुझ्नुभयो नि? मेरो सपनामा तपाईँको सपनामा तपाईँले देखेको केटी मेरो सपनामा आएको थियो। अब मैले के गर्ने?
आम्मा, एउटा कपी र नोटबुक दिए त मलाई, हिसाब किताब गर्नु पऱ्यो नि त। आम्मा, तेरो सपनामा मेरो सपनामा तेरो के के भनिस् भनिस् त।
मेरो सपनामा अब लास्ट है, म एकचोटि मात्रै रिपिट गर्छु
अँ तेरो सपनामा यस्तो त्यो यस्तो मुभीमा देखाउँछ नि, टुङ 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 गरेर कार्टुनमा के।
होइन, लिसन अप।
अँ अँ
मेरो सपनामा तपाईँको सपनामा देखेको त्यो केटी मेरो सपनामा आएको थियो।
मैले चाहिँ कसलाई देखेको त्यसो?
हो, त्यो केटीलाई,
जब मेरो सपनामा तँ आइस् भनेपछि तँलाई देखायो नि सपना मैले।
त्यो केटी होइन, गोरी केटी, त्यही भएर गोरी गोरी भनेवाला।
तँ गोरी भइसक्यो, तँ रियलमा पो आइस, सपनामा त गोरी भइस् नि त।
अँ होइन, त्यो केटी म हुँदै होइन।
तै हो बेबी त्यो। म सपनामा नि अरू कसैलाई हेर्न सक्दिनँ, म त्यस्तो लोयल भइसकेँ।
हो, अनि तपाईँको त्यो सपनामा देखेको त्यो केटी मेरो सपनामा आइरहेको थियो भने चाहिँ तपाईँले कहाँसम्म सोचिरहनु भएको थियो त्यो केटीको बारेमा भन्नु?
के भनेको?
मेरो सपनामा आउने
इङ्गेजमेन्टसम्म, इङ्गेजमेन्ट त्यसपछि बिहे।
होइन, त्यो गोरी थिए
मैले तँलाई गिफ्ट, तँलाई याद छ कि छैन मैले भनेको कुरा? तँलाई गिफ्ट खै के यस्तो गर्दा गिफ्ट दिन्छु मैले, के भने फेयर एन्ड लभली भनेर याद छैन तँलाई?
होइन, अरू कुरामा थाहा छैन, त्यो गोरी थिए। जस्ट फोकस अन गोरी। को गोरी हो त्यो? त्यही भएर पो आजकल गोरी चाहियो। ए कालो कफी खाँदिनँ, ए सरी मिल्क टी छोडिसके भनेको त सपनामा देख्ने रहेछ milk tea.
खान तँलाई भेट्नुभन्दा अगाडि गोरी केटी तँलाई मन परेपछि सबै कालो मन पर्न थालेछ बेबी। हेर, यसलाई पनि म कालो कलर गर्न आँटेँ, अब सेतो मन पर्न छोडेँ, यसलाई कालो कलर डाइ हानिदिने अब।
By the way, सेतो छ, पहिला भित्र त सेतो छ नि त,
देखिस्, यो सेतो थियो कालो, बाहिर त कालो भइसक्यो नि त। अब यसको अझै भित्र हेर्न कालो छ। मेरो मनमा बेबी कालो छ, मेरो मन कालो नभए पनि मेरो मनभित्र त मेरो मनमा भएर मेरो मन कालो भयो।
तपाईँको मनै कालो छ, त्यो केटी सेतो देखेर। ऊ
पहिला रातो रातो खालको त्यो पिङ्क पिङ्क थियो, त मेरो मनमा बसेको छ नि बेबी, त्यही भएर कालो।
पिङ्क,
अर्ग्यान्सहरू पिङ्कै हुन्छ ल।
को केटी पिङ्क?
अर्ग्यानको कुरा गरेको नर्मली मुटु कस्तो कलरको हुन्छ भनेर।
मुटु रेड, कलर ब्लाइन्डनेस छ हजुरलाई, मुटु रेड कलरको हुन्छ।
रेड, सबै अर्ग्यान पिङ्क कलरको हुन्छ, त्यो रगतभरि भरेर रातो देखिने हो। ए अब डक्टरले सिकाउने
डक्टरले त I don't have a girlfriend पनि सिकेन।
भाइ, म डक्टर हो, म इङ्ग्लिस टिचर हो र।
डक्टरलाई इङ्ग्लिस आउँदैन?
आउँछ।
अनि त्यो डोन चाहिँ कहाँबाट आयो त?
अन्त ग्रामर सबै राम्रो आउँदैन नि त।
डक्टरको इङ्ग्लिस यस्तै हो?
डन्ट कहाँबाट आयो? इङ्ग्लिस शब्द मैले बनाएको होइन, को जसले बनायो त्यसलाई सोध। म त नेपालको छोरो हो, नेपाली हो।
हजुरको दिमाग कहाँ छ?
यहाँ।
गोरी केटीबाट।
तेरो दिमाग चाहिँ कहाँ छ बेबी?
त्यही गोरी केटीबाट, तपाईँको सपनाको त्यो गोरी केटीबाट।
भनेपछि तेरो दिमाग छैन भन्न खोजेको यही हो तैँले। अब मेरो दिमाग यहाँ छ भनेपछि तेरो दिमाग कहाँ छ? गोरी केटीकोमा।
को हो त्यो गोरी केटी?
तँ भन्न, म तँ थाहा होला नि।
साँच्चै जाने हो?
बेबी त त्यही हो त कपडा लाउनु थाल्यो हो। सोचेको सपनामा त्यो गोरी केटी देखेँ होइन बेबी।
साँच्चै गोरी केटी मिलाइदिउँ?
पर्दैन बेबी, तँलाई लाग्छ तँ बाइकमा अरू कसैले हेर्छौ भनेर?
लाग्छ। त्यो सपनामा आएको गोरी केटी।
त गलत छस्, एकदम गलत छस्।
होइन।
होइन, कस्तो होइन?
भयो।
त्यो चाहिँ होइन, मेरो बेबी राम्रो हो त। तँदेखि राम्रो कोही छ? यो हेर वरिपरि कोही पनि छैन यो रुममा, कोही पनि राम्रो छैन तँभन्दा, होइन बेबी?
अबदेखि म पाइलटको लुगा लगाउँछु के।
अँ प्लेन माथिबाट गयो भने पाइलटको लगाउने?
यस।
अब पाइलटको लगा होइन आज, भोलि नर्सको लगा होइन, पर्सि एयर होस्टेसको लगा, त्यसपछि त्यो बाउन्सरहरूको लगा न ड्रेस।
किनकि
पालो पिनो नयाँ नयाँ ड्रेस लगा न बेबी, फोटो खिच इन्स्टाग्रामको लागि।
भयो क्या, म थाकिसकेँ क्या, म थाकिसकेँ।
किन बेबी के गरिस्? Active active baby, active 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 active.
म थाकिसकेँ।
के त गराएन सरले? एउटा सिका भने त सिकाउनु सकेनस् मलाई, कस्तो नि टिचर हुन्छ।
ल ल रिभाइज गरौँ। अहिलेसम्म मैले के के सिकाएँ?
I don't have a girlfriend.
जान जान जान।
भन्न त, सिक्नु त पर्नु त मैले बेबी, सिका न मलाई। ल ल, तैँले मलाई सिकाएको भने तेरो सपनामा खोइ गोरी केटी आयो अरे।
जाम।
जो हार मान्ने भएको तिमी। सिकाउनु मलाई बेबी प्लिज, सिका न, नगर्न, सिका न मलाई।
गोरी केटी आउँछ।
होइन, मलाई काली नै मन पऱ्यो बेबी, सिका न, सिका न, सिका न मलाई प्लिज।
के?
के चढेर जानु?
त्यो गोरो मान्छेहरूको त बेहोरै हुँदैन क्या हो।
हो,
कस्तो
यसलाई कस्तो रिस उठ्यो होला। गोरो मान्छेहरूको दिमाग हुँदैन क्या, बेहोरै हुँदैन।
बेहोरै हुँदैन।
सिका नि त मलाई चढेर।
अनुहार नि गोरो, बेहोरा नि गोरो।
गाली हो कि के हो यो? नेक्स्ट लेभल गाली हो क्या, मैले नबुझेको।
बेबी प्लिज क्या।
बेबी प्लिज क्या, मलाई सिका न।
ए म त
बहिनी सधैँभरि क्या हामी सधैँभरि यो मोमेन्ट होइन, सधैँभरि हामी यसरी सँगै हुँदैन। मलाई पछिसम्म सोच्दाखेरि क्या मलाई घरिघरि दिमागमा यस्तो कुराहरू आउँछ क्या, जस्तो त्यो सोच्दाखेरि पनि नहोस् त्यस्तो फिल हुन्छ, तर त्यो भइहाल्छ। किन भन न?
कस्तो हुँदैन मतलब?
मतलब हामी एक दिन न एक दिन त मर्छौँ नि त। हाम्रो यो जवानी, अहिले हाम्रो छालाहरू यस्तो छ होइन, हामी यसरी सँगै टाइम स्पेन्ड गर्न पाएको छौँ दुईजना, तर यो मोमेन्ट त यत्तिकै अडिँदैन नि त, गइरहेको छ नि त। पछि अबको 10 वर्षपछि 20 वर्ष पछाडि हामी कहाँ हुन्छ होला, कुन फेजमा हुन्छ होला होइन, तिमी पनि कमाउनुको लागि कतातिर हुन्छ होला, म पनि तिमीलाई पर्खिरहेको हुन्छु होला। अनि मोमेन्टहरू सोध्छु क्या, जस्तो अब पछि त्योभन्दा पनि पछिको मोमेन्ट हुन्छ नि, म चाहिँ तिम्रो लाइफबाट सधैँको लागि गइसक्छु होला क्या। त्यो टाइममा तिमी एक्लै भयो भने के गर्छौ होला?
यो सोचाइ मलाई जहिले आउँछ। तिमीले जुन सोच्यौ नि त्यसको अपोजिट सोच्छु क्या म चाहिँ।
कस्तो?
लाइक अब म गएँ भनेर भन्यौ नि तिमीले, अब तिम्रो ठाउँमा चाहिँ म गएँ भने चाहिँ कस्तो हुन्छ होला पछिसम्म। ल अब 1-2 वर्षसँग भयो भने त बस्दा कसो कसो होला होइन, लङ टाइमसम्म एक्लै बस्नु पऱ्यो भने लाइक छोराछोरीको आसमा, छोराछोरीले पनि माया गर्छ भने त 100% छैन नि त।
अलिअलि मेरो बेबी दिशाको कति क्युट देखेको, मलाई एक्टिभ एक्टिभ भनेर ल्याङ गरेँ मैले नि, यसो अलिकति सिकेको नि तिमीसँग। एक्टिभ हुनु पऱ्यो नि तेरो बोयफ्रेन्ड। एक्टिभ भइदिएको म आज देखेनस्, खुसी लागेन तँलाई? मेरो बोयफ्रेन्ड कस्तो अल्छी भन्दैस् न, एक्टिभ भएको भइदिएको म चाहिँ बेबी तँलाई यति माया तेरोलाई जे पनि गरिदिन्छु, एक्टिभ भइदिन्छु अरे यस्तो एक्टिभ।
यस्तो एक्टिभ नि होइन पहिलाकै ठिक
तैँले जस्तो मलाई अस्ति नै गरेर थिइस्, हिजो कि अस्ति हो भने बिर्सिसकेँ म, दिमाग किधर होइन एक्टिभ भएर।
धेरै एक्टिभ भएर।
ल नरिसा जिस्केको जाउँ नगर। आज के पाइलटको ड्रेस लाउने?
कपाल गरिदेऊ न।
यो कपाल चाहिँ कोर्नु भन्दा नि यो कपाल चाहिँ मेरो जस्तै बनायो भने कस्तो सो होला?
आमा टिक्लु टिक्लु, वाउ
म ताक्लो, तिमी चाहिँ टिक्लो, कस्तो सुहाउँछ भन त?
सुहाउँछ। एउटा कुन पो मुभीमा थियो नि, केटाले कपाल ए केटीको त कपाल तिक्लो भयो भने केटाले पनि तिक्लो बनाउँछ नि, रणबीर कपुर र प्रियङ्का चोपडाको।
ए एउटा काम गर्नु पऱ्यो क्या यार, यसो गर्नु पऱ्यो, अगाडिको कपाल छ नि यति काट्ने, यति काट्ने, यति छोड्ने क्या, यति यति छोड्ने क्या, टक्क पारेर यो कट हुन्छ, साइडको चाहिँ यस्तो सुहाउँदैन?
के छ्या सुहाउँदैन मलाई। मलाई यो कलर सुहाउँछ कि छैन? तिमीले मेरो पहिलाको कपाल हेऱ्यो होला नि,
यही सुहाउँछ नि, ब्राउन छ, ब्राउन
पहिलाको ब्लोन्ड थियो, पुरै खैरो खालको, पहेँलो पहेँलो खालको। यो चाहिँ ब्राउन हो,
धेरै ब्राउन थियो क्या, त्यो धेरै ब्राउन थियो क्या।
blonde blonde, that's call honey blonde.
A honey blonde, यही राम्रो छ।
It's brown. आफ्नो नाम ब्राउन ब्राउन भएर त होइन नि।
होइन त्यस्तो त होइन।
अनि खै कपाल कोरिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजसम्म मेरो कपाल यति मायाले कसैले कोरिदिएको थिएन।
खै मेरो दारी कोर्दैन नि त, यसमा पनि आइरन हान्नुपर्छ नि, थाहा चाहिँ छैन।
यति अब दारी दारी मात्र होइन, म त घारी पनि कोरिदिन्छु मजाले।
त्यसो डराउने काम नगर न यार, बिचरा यार,
निस्केको नेगेटिभ मिनिङ डबल मिनिङ निस्केला फेरि।
बिचरा यार। त्यो के अरे त्यो हुन्छ नि त्यो के भन्छ पानी भर्ने त्यो जार कि त्यो उसमा प्याक गर्छ भने जस्तै एउटा त्यो सुनिरहेको थिएँ।
अनि सुन न, तिमीलाई लाइक साँच्चै गर्लफ्रेन्ड सर्लफ्रेन्डमा इन्ट्रेस्ट नभएको हो कि टाइमै नभएको कि साँच्चै छैन गर्लफ्रेन्ड अहिलेसम्म, यो उमेरसम्म कि 29को एज भनेको न र जोक नि, यो उमेरसम्म you're saying that you have no girlfriend, you're not in a relationship before भन्छ, मलाई त कस्तो अचम्म लाग्यो।
छैन त, छैन भनेर भए भएन,
I think you're lying, you're hiding. No, you're hiding.
कहिले बनाए बनाएन।
होइन, you're hiding. किन बनाएनौ त? केही रिजन त होला नि, कि केटीमा इन्ट्रेस्ट छैन?
मेरो चाया परेछ ए केटीमा पहिला
छैन भने पहिल्यै भन है। छ यहाँ भर्खर तिमीले कोतारेछौ, कति धेरै आयो।
हो र नबतार ल। के भन्दै थियो तिमीले?
अहिलेसम्म किन नबनाएको गर्लफ्रेन्ड भने कि इन्ट्रेस्ट नभएको?
केटीमा इन्ट्रेस्ट नभएको पनि हुन्छ हो र?
अनि 29 एजसम्म नबनाइकन बसेको अचम्म होइन त?
केटी नै भेटाएन।
छोरा मान्छे भएपछि त
यसो भन्दा अब पढ्ने बेला चाहिँ पढ्ने उमेरसम्म चाहिँ केटी नै।
अनि त्यो सोध्छु क्या, अब पार्टनरले जस्तो प्योरेस्ट माया त कसैले गर्दैन नि त, होला छोराछोरीले गर्ला, तर जुन पार्टनरको माया हुन्छ नि त्यो छोराछोरीबाट एक्सपेक्ट गर्ने नै होइन क्या। Never expect anything from the childrens.
म नहुँदाको टाइममा तिमी के गर्छौ होला अहिले? कस्तो कतिपय कुराहरू तिमी जस्तो सामानहरू पनि के यहाँ छ म्याग्नी भन्नु भने पनि तिमीले देख्दैन नि त, त्यो मै आएर खोजिदिनु पर्ने हुन्छ नि त होइन? पछि म नभएको टाइममा तिमीलाई कसले केयर गर्छ होला कि त्यो सामान कसले खोजिदिन्छ होला? म घरिघरि सोध्छु क्या यस्तो कुराहरू, अनि कस्तो फिल गर्छु थाहा छ? कहिले पनि त्यस्तो नहोस्, तर एक दिन त जानु नै छ नि त, तिमीलाई पनि मलाई पनि होइन, सबैलाई जति जन्म लिएको छ। तर म चाहिँ प्रे गर्छु क्या भगवान्सँग, तिमी भन्दा अगाडि मलाई लैजाओस्। अनि
त्यही म पनि त्यही भन्छु, त्यही भन्दा अगाडि चाहिँ मलाई लैजाओस् त्यही नै भन्छु। यो सोच मलाई पनि आउँछ हौ, खै के हो
कस्तो हुन्छ मलाई हामी बुढेसकालमा, आजभन्दा 40 वर्ष पछाडि त हाम्रो टोटल्ली स्किनहरू चेन्ज हुन्छ नि त, कति नराम्रो देखिन थाल्छौँ होला, छालाहरू सबै चाउरी पर्छ होला।
त्यो सोच्दै मन चिसो भएर आउँछ। हट, सोच्ने बेलामा चाहिँ के आएको?
न यसो सोच न, कस्तो छ है संसार।
अब एक दिन जानु नै छ, यो ट्रुथै हो, कोही अजम्बरी होइन, कसैले आयु लिएर आएको छैन।
यो समय यहीँ रोकिदिए कस्तो हुन्थ्यो होला है। हामी जति टाइमसम्म हामी मर्नु नै नपर्ने कि, हामी यही टाइममा क्या, यही टाइम जोनमा भइराख्ने।
त्यस्तो भयो भने माया पनि त हुँदैन थियो होला नि त, होइन? जे गरे पनि मरिँदैन। मर्नुमा धेरै चिज छ क्या, मर्नुमै माया पनि छ, मर्नुमै सुख दुःख। जन्मायो हुर्कायो आमा बाउले, ठुलो बनायो, पछि सोच्दै आमा बाउ पनि जान्छ एक दिन छोडेर, कुन दिन तिमी र म कुन ठाउँमा होला, अनि एक्कासी खबर आउँछ अरे मेरो घरबाट, म्याग्नी मम्मी यस्तो भयो, म्याग्नी बाबा यस्तो भयो। त्यो सोच्दै जिरिङ्ग पार्छ यार मलाई के हो। अनि फेरि त्यो जसो तसो सहन्छु, अब आमा बुवा हो, बुढो हुन्छ जान्छन्, अब आफ्नो पार्टनर त फरेभर हो नि त। हो, आमा बुवाको माया हुन्छ, धेरै हुन्छ, तर पार्टनरको अर्कै हुन्छ क्या माया, जुन कम्पेयरै गर्न सकिँदैन। अनि हाम्रो घर छिमेकमा एकजना क्या,
अब यसो हो नि त, अब पहिला चाहिँ पढ्ने बेला चाहिँ अब पढाइमै लाग्यो, त्यसपछि चाहिँ काम गर्न थाल्यो होइन, काम गऱ्यो, काममै बिजी भयो, त्यसपछि फ्यामिली हेर्न थाल्यो। अब त्यसपछि चाहिँ अहिले चाहिँ अलिकता टाइम भइसकेपछि यो पढाइ पनि सक्यो, अनि फ्यामिलीतिर पनि अलिकता उ भइसकेपछि किन अब आफै के गर्नुपर्छ, मतलब अगाडि के गर्नुपर्छ, बढ्नुपर्छ भनेपछि अब चाहिँ साथ चाहिन्छ जस्तो लाग्यो नि त। त्यति बेला निड थिएन जस्तो लाग्थ्यो क्या होइन त्यति बेला चाहिँ होइन। अब चाहिँ राइट टाइम आयो जस्तो लाग्छ क्या।
त्यही भएर बोसमा आएको। अनि किन मलाई नरोजेको त नि, मुस्कानको पछि लागेको?
तिमीलाई कसरी तिमी त अलरेडी उ थियो त, कपाल थियो त, अनि त कसरी रोज्थ्यौ त?
मलाई देखेनौ? कहाँ कपाल थियो? म मेरो लभ पर्दै पर्दै थियो नि।
तिमी कपाल थिएन?
के भन्छ, मन्दिपसँग लभ पर्दै थियो।
र मैले आउने बित्तिकै कसैलाई रोजेकै थिएन।
तिमीले यसो अलिअलि उ गरे भए।
मैले कसैलाई रोजेकै थिइनँ। म सुरुको दिन आउने बित्तिकै म के अरे ऊ हो र जन्मकुण्डली हेर्नलाई एकैचोटि ज्योतिष हो र कसलाई कसलाई रोज्नुपर्छ, म आफै कन्फ्युज। त्यति बेला त थाहा हुँदैन नि त। के दिन त लागेको थियो नि त। म आएको दोस्रो दिन तेस्रो दिन तिमी स्वाट्टै छिर्सकेको थियो।
कहाँ?
यहाँभित्र, यही यहाँनिर।
होइन, जे पाइने।
हो, एक हप्तामै यहाँ आइसकेको थिएँ।
लभ परेको थियो, झगडा पर्दै थियो हो र?
तिमीसँग त म एक दुई दिन बोलेँ होला। अँ।
ठिकै छ।
के थाहा, त्यति बेलै उ भइहाल्थ्यो कि अलि ढिला भयो कि हुन्थ्यो होला, मलाई के थाहा।
अनि सुन न, तिमीलाई बिहे चाहिँ लाइक कस्तो खालको बिहे गर्नु मन छ?
बिहे कस्तो खाले हुन्छ?
Yes, which kind of like अब क्रिस्चियन स्टाइल, एउटा क्रिस्चियन स्टाइलले हुन्छ, एउटा नेपालीहरूको मण्डप राखेर टक्क मण्डपमा उ गरेर हुन्छ, अर्को एउटा के भन्छ त्यो साइन गर्नेलाई,
अँ।
साइन गरेर बिहे गर्नेलाई के भन्छ?
लभ म्यारेज होइन कि एरेन्ज म्यारेज, के अरे court marriage, sorry, court marriage.
Court marriage. एउटा कोर्ट म्यारेज हुन्छ, एउटा डेस्टिनेसन म्यारेज हुन्छ।
तिमीलाई के के मनपर्छ?
मलाई त भन्न त मिल्दैन, सपना हो, पुरा त हुँदैन, त्यही पनि भनिहाल्छु।
भन न। कस्तो सपना हो पुरा नहुने?
मलाई लाइक धेरै तरिकाले बिहे गर्न मन छ। मलाई एउटा क्रिस्चियन स्टाइलले वेडिङ गर्न मन छ, व्हाइट कलरको गाउन लगाएर टक्क यस्तो औँठी लगाएर एउटै मान्छेसँग गर्ने नि,
एउटा बिहा कचोटि हुन्छ हो? एउटा बिहा एकचोटि हुन्छ? महिना महिनामा कि वर्ष वर्षमा?
जस्तो एउटा सपना भने त्यो एउटा सपना भने त
कस्तो सपना हो यो? मजाक गर्छु यार।
होइन, साँच्ची हो। टक्क औँठी लगाएर वेस्टर्न स्टाइलले यस्तो हुन्छ नि, कस्तो राम्रो वेडिङ ड्रेस व्हाइट कलरको लगाएर किस गरेर, अनि अब तपाईँ उहाँको श्रीमती बन्न चाहनुहुन्छ भने यस यस, साथ दिनुहुन्छ यस
त्यसो होइन, एकैचोटि हुन्छ बिहा, मण्डपमा हुन्छ बिहे।
यस। अनि अर्को भनेको मण्डपमा टक्क लाएर बुढाबुढी। तर मलाई यो साडी लगाएको चाहिँ मन पर्दैन कि।
हाम्रो अब संस्कार अनुसार अब हाम्रो जुन चल्ला छ नि त, मण्डपमा हुन्छ बिहे। त्यस्तो कहाँ हुन्छ यार त्यो घरिघरि यार।
मण्डपमै गर्ने हो बिहे त।
बुवा आमा खस्नु भएको थियो क्या, अनि उता माइतघरमा लगेर अन्तिम संस्कार गर्यो नि त। त्यो बा त्यहाँसम्म स्ट्रङ थियो क्या, एकदम स्ट्रङ भएर बसिरहेको थियो त्यो बा है। जब चितामा आगो लाग्यो नि, त्यो भए सक्दै सकेन क्या। उभिएर हेरेको हेरेको गरेँ, एक्कासी आँसु बरर चुहायो होइन। बुढीको कति माया हुँदो रहेछ, बुढाको कति माया हुँदो रहेछ।
अब सोच न, तिमी त हुन त पेट लभर होइन, तिमीले घरमा पालेको एउटा कुकुरको त तिमीलाई उसको डेथ हुँदाखेरि कस्तो हुन्छ? झन् त्यो त आफू आफ्नो आत्मासँग जोडिएको छ नि। त्यो जान्छ, आफ्नो थाहा छ त्यो जान्छ होइन, हामीलाई थाहा छ नि त, एक दिन न एक दिन त छुट्छौँ हामी, जान्छौँ हामी, तर पनि त्यो नगइदियोस् नगइदियोस् जस्तो लाग्ने क्या।
जे पनि आफ्नो मनपर्ने मान्छे, मनपर्ने चिज त जिन्दगीभरि आफूसँग होस् भन्ने हुन्छ नि, त्यो एउटा स्वार्थ पनि हो क्या।
त्यही भएर घरिघरि म सोच्छु कि हामी दुईजना बाँच्छौँ, के को लागि बाँचेको के, फेरि यो टाइमै हुँदैन हामीसँग, यो पल नै हुँदैन। बरु त्यो बाँच्ने टाइममा त हामीले एउटा राम्रो मेमोरी क्रिएट गर्न सक्छौँ नि त होइन, के को लागि बाँचेको होला जस्तो फिल हुन्छ क्या। किन म तिमीसँग रिसाएको होला? हो रिसमै माया हुन्छ हुन त, तर पनि नरिसाइदिएको भए पनि हुन्थ्यो नि। भोलि म उसँग नहुँदा या ऊ मसँग नहुँदाखेरि फेरि मैले त्यो समय कहिले पनि फर्काएर ल्याउन सक्दिनँ क्या, जति नै मैले चाहन्न त्यो हुँदैन।
मेरो अब अरू कुरा गर, यो सोच्दाखेरि नि आयु नै घट्यो जस्तो हुन्छ मलाई।
मेरो दिमागमा आएको कुरा होइन,
मेरोमा पनि आउँछ यो, सबैमा आउँछ यो कुराहरू, सोचेकै हुन्छ सबैले।
तर यति डर लाग्छ नि, म आफू मर्छु भनेर डर लाग्दैन क्या, तर
मनै चिसो पार्छ नि, आफ्नो मान्छे मर्छ भनेर डर लाग्छ।
मलाई कति गाह्रो हुन्छ होला त्यो मोमेन्टमा। सबभन्दा डर त तिम्रो केयर कसले गर्छ होला जब म तिमीसँग हुँदिनँ। तिमी त्यतिखेर बाथरुम जानु पनि नसक्ने अवस्था पनि हुन्छ होला, किनभने तिमीसँग तागत हुँदैन नि त, तिमी बुढो भएको हुन्छौ। त्यतिखेर कति हेला पनि पाउँछ होला माया गर्ने आफ्नो मान्छे भएन भने। बुढो मान्छेहरूलाई प्रायः सबैले अलिकति हेलाको नजरले हेर्छ नि त। अनि तिमीले त्यो फेजहरू कसरी पार गर्छौ होला क्या, तिमीलाई कसले लान्छ होला टोइलेटसम्म पनि? त्यसो सोच्यो भने मलाई थाहा छ पागल हुन्छ मान्छे, त्यो एकदम डिस्टर्ब गर्छ, तर यो आउँछ, त्यही हो।
अनि मलाई चाहिँ अब त्यही हो, चट्ट लगाएर मण्डपमा बिहे गरेर त्यो ऊ के साडी नलाउने के लेहेङ्गा लाउने के रेड कलरको अथवा पिङ्क कलरको अरू अरू स्टाइलको। अनि मलाई त्यो
एउटा कुरा होइन, अरू त्यो क्रिस्चियन त्यो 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 मलाई थाहा छैन।
त्यो मेरो सपना हो, रियल त हाम्रो बिहे त नेपाली त्यही त हो नि।
सपना त्यो सपनामा सब त्यो मण्डपमा बिहे गर्ने, घर जाने, सपनामा देख्ने, अनि हामी त गरेर आएँ।
मण्डपमा बिहे गरेर कहाँ घर जाने हो, पार्टी दिनु परेन फर्स्टमा? त्यो के हुन्छ त्यो मेहेन्दी लगाउने के रिसेप्सन मेहेन्दी 2-3 दिन हुन्छ नि त नि।
पार्टी हामी दुईजना खाइ भएको नि त। अनि ठिक छ, जसरी जे जे गरे नि हाम्रो बिहे भनेको चाहिँ
तर दाइजो चाहिँ म दिन्न नि फेरि, दाइजोको त एक्सपेक्ट नगरे नि हुन्छ।
गरे पनि छैन, गरे पनि छैन।
दिँदैनन् दिँदैनन्, पढे लेखेको मान्छे पो छु त, पढे लेखेको मान्छेले दाइजो दिँदैनन्।
तिमी पनि धेरै एक्सपेक्ट नगर, तिमी पनि धेरै एक्सपेक्ट नगर नि। अनि एउटा रिङ मात्रै दिन्छु, सुन सुन कस्तो महँगो छ अहिले।
सुन सुन त त्यस्तो खासै मलाई चाहिँदैन, किनभने सुन लास्टै महँगो छ, त्यो किन्ने पैसाले बरु गाडी आउँछ, घर आउँछ, गाडी घर जे किने नि भइहाल्यो, हाम्रै त हो। के कसो
ठिक छ त, अब सुन महँगो भयो भने पनि धेरै चाहिँ चाहिँदैन। अब सुन महँगै छ, तिमीलाई थाहा छ। अब एउटा औँठी त दिन्छन् नि बिहेमा होइन ज्वाइँलाई। अनि तिम्रो साइडबाट एउटा सिक्री दिनु नि मलाई, सिक्री
त्यो त दिइहाल्छ नि भन्ने बेलामा म केही दिन सक्दिनँ, महँगो छ भन्ने। तिमीलाई सिक्री औँठी
मैले दिनु परेन तिमीलाई, त्यो मैले दिएँ तिमीलाई।
गाडी आउँछ हौ, बरु गाडी किनौँ न, जाउँला सरर घुम्न।
अनि एउटा घडी, अनि
सुनको घडी,
सुनको घडी भने होइन हो, एउटा घडी चाहिएन?
घडी त दिइहाल्छु नि, घडी एउटा त दिइहाल्छु नि, एउटा औँठी एउटा घडी, त्योभन्दा बेसी केही पनि दिन्न।
एउटा त्यो एउटा त्यो त ससुराले दिइहाल्छन् हो। तिमी बिहे भएपछि बिहे गर्ने बेला ससुराले दिन्नन् ज्वाइँलाई तिमी
मेरो तिमीलाई थाहा नै छैन, तिम्रो ससुरा छैनन्।
के? ओके, अनि के अरे, अनि एउटा चेन।
चेन
चेन त छ, अर्को दुईवटा डबल लाउँछ नि त घरमा, तर चेन लगाउँदैन म, पर्दैन भयो, चेन छोडिदियो,
चेन खो गया है कुछ तो हो गया है भन्नेवाला चेन हो।
चेन छोडिदियो। एउटा औँठी यहाँ छँदैछ, एउटा यहाँ हुन्छ बिहे गरेको औँठी, अनि एउटा घडी हुन्छ, अनि चेन पर्दैन, मलाई मन पर्दैन। दियो भने त्यसको तिम्रो पछि हार बनाइदिउँला।
अरू के? अरू
सोच्दाखेरि त त्यही लाग्छ तिमीभन्दा अगाडि मै जाऊँ, तर फेरि तिमी म बिना कसरी बाँच्छौ होला, के गर्छौ होला? तिमीलाई तातो पानी तताएर दिने मान्छे पनि हुन्छ कि हुँदैन? सरी, मैले तिमीलाई रुवाइदिइरह।
भएन,
अब अहिले त हामी सँगै छौँ नि त।
अहिलेको मोमेन्टलाई चेरिस गर न।
I love you.
अझ यस्तो कुरा नगर।
नै कस्तो थट्स आइदियो कि एक्कासी आयो क्या यो टाइमहरू यहीँ जोग्दै कति मजा आउँथ्यो होला है। तिमी पनि जानु नपर्ने, म पनि जानु नपर्ने। सुत कस्तो ओए भयो कि सुत। सरी, रुवाउन खोजेको होइन। Good night. यो धेरै डिपली सोच्यो कि क्या हो? अलिक मिठो कुरा गर न त, टपिक चेन्ज गर न त। मलाई एक्कासी दिमागमा आयो क्या त्यस्तो कुराहरू, त्यस्तो सेन्टहरू। पछि म बुढी भएपछि तिमीलाई मसँग घिन लाग्दैन होला है?
कस्तो कुरा गरेको,
नै अलिकति अब कस्तो नराम्री हुन्थ्यो होला म।
जुन देखेको हुन्छ त्यही नै देखिन्छ नि त पछिसम्म।
आँखाहरू पनि पुरा माथिबाट यस्तो झोलिन्छ होला, यस्तो चौरी पर्छ होला गाला।
अनि म पनि त्यही हुन्छ त, मेरो अनुहार पनि त्यही हुन्छ, चेन्ज हुन्छ नि होइन।
होइन, के अरे छोरा मान्छेको मन बुढो भए पनि तन बुढो हुँदैन अरे नि त।
त्यो बनायो
भयो कि मैले तिमीलाई हँसाउन खोजेको क्या, त्यो भनाइ नै छ नि त, छोरा मान्छेको मन बुढो भए पनि तन बुढो हुँदैन, तरुनी त हेर्नु मन लाग्छ नि। कसरी मुड फ्रेस गरौँ भन त तिम्रो?
पर्दैन, फ्रेस भइसकेको छु,
अर्को डिप रिसास लिउँ न।
रुगा लाग्यो
रोएर रुगा लाग्यो।
खै।
I love you. अबदेखि कुरा गर्दिनँ। जति हामी साथमा छौँ त्यति टाइमसम्म सधैँ ह्याप्पी। ओके,
के
तिम्रो टाउको मसाज गरिदिउँ?
पर्दैन,
टाउको दुख्यो?
छैन, सुत्दा भने सुतौँ न, कुरा नगर यस्तो अबदेखि मलाई पर्दैन।
पानी ल्याइदिउँ म तिमीलाई? नै कुरा गर्दिनँ, मैले टपिक चेन्ज गर्न खोजेको होइन। तिमीलाई मैले बेकारमा रुवाएँ नि त, जस कुराहरू मात्रै सेयर गरेको।
त्यो अरू धेरै चाहिँदैन, अब एउटा औँठी सिक्री दिए नि दियो, अब मलाई चाहिँ अब लगाउँदैन होइन, घडी चाहिँ दियो फेरि घडी।
औँठी, घडी, सिक्री,
अब घरमा गइसकेपछि अब ससुरा अब घरमा पनि खुसी पार्नु पऱ्यो नि त, अलि हुन्छ नि के अरे बुहारी लिएर आयो घरमा भन्ने हुन्छ नि त, बाउलाई पनि एउटा औँठी दिनु पऱ्यो फेरि, ससुरालाई दिन्छ होइन बिहेमा,
बाउलाई औँठी, आमालाई औँठी, तिमीलाई औँठी, सिक्री।
आमालाई किन पऱ्यो, बिर्सेँ क्या तिमी?
दाइजो चाहिँदैन भन्ने मान्छे भयो भनेको दाइजो त सुनैमा जाने भयो त नि।
अनि मैले चाहिँ आफ्नो पैसाले चाहिँ घर गाडी किन्नु परेन, त्यो दाइजोमा थोरै नै माग्छु मैले।
त्यत्रो सुनको त बरु म गाडी किन्थेँ, घर बनाउँथेँ,
अनि के अरे उसमा अनि उसमा हाल्ने के अरे अब यस्तो कन्भर्स जुत्ता हाल्दैनन्, ए जुत्ताको कुरा भन्छ, त्यो लेदरको ज्याकेट त लाउँदैनन्।
ज्वाइँ नै चेन्ज गर्नु पर्ला जस्तो छ यत्रो सुनमा त। त्यो कोट सुट त लगाइहाल्छु नि, ढुक्क हुन, त्यो त म दामी दिन्छु।
त्यो अलि राम्रो खाले जाऊ न फेरि, नेपालमा राम्रो खाले पाउँदैन नि फेरि।
होइन, म दामी दिन्छु, बाहिरबाट मगाइदिउँला।
त्यो इटलीवाला आउँछ नि त्योवाला।
किन इटली, तिमीलाई अस्ट्रेलियाबाट मगाइदिउँला,
अस्ट्रेलियाको राम्रो हुँदैन, इटालियन क्या त्यो सुट क्या।
नत्र अमेरिकाबाट मगाइदिउँला।
अनि फेरि तिमीले लेहेङ्गा मलाई भन्छ होला नि, अनि लेहेङ्गा मैले किन्ने हो होइन?
त्यो चाहिँ ब्रान्डेड चाहियो नि फेरि,
एउटै हुन्छ इन्डियाको सबै ब्रान्डेडै हुन्छ, वर्ल्ड जति दुनियाँभरि।
इन्डियन दामी ब्रान्डेड। अनि त्यो यत्रो हार, अनि त्यो कानमा यहाँ, अनि यहाँ बिन्दिया, अनि हातमा चुरा, कतिवटा हुन्छ।
तिमीलाई सिधै म त्यो उसबाट मगाइदिन्छु। अहिले तिमीले बढी बढी भनिरहेको छ है, मैले एउटा औँठी र एउटा चेन मात्रै भने, अनि त्यसपछि घडी।
त्यो चाहिँ केटाको त थोरै हुन्छ नि, केटीको त कानमा झुम्का चाहिहाल्यो, नाकमा ऊ चाहिहाल्यो, खास मेरो नेवारमा त पर्दैन।
ए झुम्का चुरा के के भन्यो, सुनको चुरा हो।
चुरा चुरा अनि कानमा लाउने, अनि यो यता लाउने, अनि नाकमा लाउने, अनि घाँटीमा लाउने, अनि पौजु, अनि औँठी।
नदेखि यस्तो कुरा नगर है मसँग।
गर्दिनँ, कहाँ कहाँबाट कस्तो घरिघरि डिपली सोच्दाखेरि त्यो थट आइदियो क्या।
होइन, आउँछ, मलाई पनि आउँछ, यो सबैलाई नै आउँछ यो थट्सहरू। आफ्नो माया गर्ने मान्छे जिन्दगीभरि सधैँभरि आफूसँगै भइदियोस्, अथवा छुट्टिएर ए मरेर गए पनि मभन्दा अगाडि ए ऊभन्दा अगाडि चाहिँ मै जाउँ भन्ने हुन्छै हुन्छ क्या जसलाई पनि। त्यही हो, छिटो ढिलो भन्ने कुरा मात्रै हो।
त्यही त, यो प्रकृति कुरा हो, रोकेर रोकिँदैन, छोड। अब चाहिँ तिमी धेरै रोयौ, धेरै डिपमा गयौ, मभन्दा धेरै डिपमा तिमी गयौ। अब अर्कै डिपमा जानुपर्छ के भन न। मैले त्यहाँ अगाडि जिम जोइन गरेको छु, तिमी पनि गर। अब हल्का तिम्रो पनि पेट घटाउनु पर्ने हुन्छ नि त, तिमी गर्ने हो कि?
के को गर्छ, पाप लाग्छ मलाई त्यस्तो कुरा गर्ने।
कस्तो पाप लाग्छ त्यहाँ अलिकति
डाइटिङ भनेको कुराहरू पाप लाग्छ मलाई, त्यस्तो कुरा हुँदैन,
तिमीलाई टक्कै यो वाला क्या, यस्तो यस्तो बडी मनपर्छ कि पर्दैन भन त?
पर्दैन।
यस्तो फुलिएको टक्क यस्तो भएको
छ्या, ढाड कुनाउँदाखेरि हात पनि भेट्दैन त्यसरी।
सिक्स प्याक पुरै मन छैन।
छैन, मन छैन।
त्यसो भए त्यहाँ एउटा तिम्रो लागि फाइदाको कुरा छैन, यस्तो झुन्डिने हुन्छ नि, झुन्डेर अगाडिसम्म जाने पनि छ।
कस्तो झुन्डेर अगाडिसम्म जाने मतलब?
टक्क बुरुक्क उफ्रिने, त्यहाँबाट ट्याक्क क्याच गर्ने, त्यहाँबाट बुरुक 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 गर्दै जाने, त्यो वाला पनि छ। त्यसले चाहिँ अलिकति जिउ तन्काउँछ अरे क्या।
तन्काउँदा जिउ तन्किने भएको भए जहिले तन्काउनु खोज्थ्यो नि खुट्टा ताना ताना भन्थे।
हो, जानुपर्छ अब हल्का डाइटिङ साइटिङ पनि गर्नु। डाइटिङ त तिमीलाई पाप लाग्छ भन्यो नि त, तिमी सक्दैनौ। तर अब यसो जिम सिम गरौँ न दुईजनै मिलेर। अब यस्तो हुन्छ क्या, म एक्लै पनि जान्छु, मलाई केही हुँदैन। तर अब फेरि त्यहाँ अब टक्क अब त्यो कस्ट्युम कस्तो हुन्छ नि त जिमको थाहा छ नि, पुरै जिममा चाहिँ कसले कुर्ता सुरुवाल लाउँछ खोइ, पुरै फिटिङ हुन्छ नि त, बडी पार्ट पार्ट देखिन्छ क्या।
कस्तो हुन्छ कुर्ता सुरुवाल? अनि कस्तो हुन्छ त थाहा छैन मलाई पनि। अनि
टक्क म चाहिँ यो हानिरहेको हुन्छु, अनि त्यहाँबाट अर्को केटाले चाहिँ सट्ट यस्तरी हेरिरहेको भने तिमीलाई अलिकति चित्त दुख्छ नि त, दुख्दैन?
तिम्रो बोसोलाई हेर्छ नि त्यसले, तिम्रो पार्टलाई थोडी हेर्छ त। सबै बोसो निक्लिन्छ, एक प्लेटमा फ्यात्त निक्लेला, अर्कोपट्टि फ्यात्त निक्लेला।
मेरो बोसो हटिसकेको छ ल, थाहा छैन तिमीलाई। अब यति यति बाँकी होला बोसो, त्यो पनि अब टक्क 1 महिना 2 महिनामा फ्ल्याट होइन। अनि त्यसपछि कसरी हेर्छन् थाहा छ? बाफ्रे गर्छ नि त। अब
सुँगुरको मासु हो,
के
सुँगुरको मासु जस्तो खान्छौ कि क्या हो आफ्नो बोसोलाई?
किन
पोल्दाखेरि बोसो सबै झर्ने।
अनि झर्छ त, अनि बोसो झर्छ त, अनि मान्छे स्लिम हुन्छ त होइन।
खै तिम्रो चाहिँ कहाँ झऱ्यो?
ए म्याग्ने कस्तो खालके छ भने नि रिस पो उठ्छ, कहिले राम्री भन्दैन यार, राम्री भन्देऊ न के। ल अलिकति मोटी होइन, अलिकति मोटी छौ तिमी, तर लास्टै राम्री छौ यार तिमी जतिको त मैले जिन्दगीमा देखेको पनि छुइनँ, देख्नु पनि नपरोस् यस्तो भन न।
होइन, अलिकति होइन धेरै नै मोटी छौ, अलिकति होइन धेरै नै मोटी छौ।
ए तिमी चाहिँ कुन छ सलमान खान छौ र?
अनि म छु भनेको छु नि त, सलमान खान हुनु नै, मैले सलमान खान भनेको छु र आफूले आफूलाई।
रिस पो उठ्छ
त्यो पनि पुड्के त हो नि, मोटै नै हो त्यो पनि।
तिमीलाई, तिम्रै लागि, तिमीलाई देखाउनको लागि भए पनि मलाई यस्तो इख पसेको छ कि दिलमा नि किलै गाडेको छ क्या, किला एउटा हुन्छ नि, ठक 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 नगरी भए पनि नि यस्तो किला गाडिएको छ नि, जुन चाहिँ निस्किँदैन क्या, बुझ्यौ? के भयो तिमीलाई साह्रो पारो धेरै?
छैन।
मैले तिम्रै मुड चेन्ज गर्नुको लागि फन्नी कुरा गर्नु खोजेको, तिमी चाहिँ ड्यास भएर बसिरहेछ। त्यो ड्यास किन भएको थाहा छ? तिमी मोटो भएर। तिमी अब यसरी बस्दा बस्दै तिमी 5 सेकेन्डमा घुर्छौ, हो कि भन त? घुर त।
अब घुर भन्दा घुर्नु चाहिँ कस्तो कुरा गर्छ?
गर्छ हो।
त्यो त जोही मोटो मान्छेले गर्छ नि।
त्यही त, यहाँसम्म भुँडी भएर हो नि त।
यहाँसम्म चाहिँ कसरी हुन्छ भुँडी? यहाँ त मुटु छ।
यहाँसम्म भुँडी छ यी। ओइ मुटु चाहिँ यहाँ हुन्छ? कहाँ हुन्छ मुटु? ओ त्यहाँ हुन्छ।
अँ साँच्ची, हामी बिहे चाहिँ छेत्री तरिका, बाहुन तरिकाले गर्ने कि नेवार तरिकाले गर्ने?
कस्तो हुन्छ? फरक हुन्छ र?
फरक हुन्छ नि, नेवारको छुट्टी हुन्छ, तिमीहरूको छुट्टी हुन्छ।
छुट्टै हुन्छ?
अँ।
के मण्डपमा हुँदैन?
मण्डपमा त मण्डपमै हो, तर अलिक डिफ्रेन्ट हुन्छ क्या।
कस्तो हुन्छ?
अलिक डिफ्रेन्ट हुन्छ। त्यो कस्तो त मैले नि बिहे
म यसो गरौँ त, दुइटै तरिकाले गर्ने सँगै भनेको।
डबल खर्च लाग्छ।
एकै दिन एकै ठाउँमा गर्ने नि त, असो गर्ने कि तिमीलाई नि थाहा हुन्छ नि त हाम्रो कसरी गर्छन्, मलाई नि थाहा हुन्छ।
मान्नु नि पऱ्यो नि त्यो। एक दिन बाहुन तरिकाले गर्ने, अर्को दिन चाहिँ नेवार तरिकाले गर्ने।
एउटै मान्छे दुई दिन बिहा राम्रो सुहाउँदैन यार।
लौ अहिले मान्छेले 7 दिन गर्छ, 2 दिन सुहाउँदैन अरे। म त 4 दिन गर्ने स्टाइल उसमा छु, सोचमा छु।
बिहे यार त्यस्तो हुँदैन, एकै दिन गर्ने होइन होइन।
पहिला मेहेन्दी गर्ने चट्ट लाएर, अर्को दिन के पार्टी रिसेप्सन दिने, त्यस पछाडि बिहे सिए गर्ने, त्यस पछाडि सबैजना आफन्तहरू साथीहरू पार्टी, दारू पार्टी।
त्यसो भए यसो गर नि त, एउटा मसँग आइडिया आयो, एक महिनाभरि नै गरौँ नि त बिहे।
गुड आइडिया हुन्छ हुन्छ।
अरू काम गर्नु पर्दैन, अरू काम गर्नु पर्दैन,
कति छ खल्तीमा दाम? एक महिना बिहे गर्ने रेकर्ड तोडिन्छ।
जिन्दगीभरि त्यही बिहे गर्ने।
अम्बानीले गरेन होला, अम्बानीले गरेको छैन साँच्ची एक महिना बिहे।
हो साँच्ची भन्नु त्यही गर्नु पऱ्यो क्या।
के छ विचार? के छ विचार?
नै छैन, विचार छैन, गर्नु छैन, अरू काम छैन क्या हो, बिहे गरेर बस्ने हो। एक महिनामा बच्चा एक महिनाको भइहाल्छ।
ए ए भनेपछि तिमीलाई मसँग बिहे गर्नु रहेनछ।
एक महिना गर्नु छैन भन्ने हो क्या भयो।
मान्छेले जन्म जन्मको साथ दिन्छु, 7 जन्मसम्म तिमी मेरी हौ भन्छ, तिमी एउटा बिहे गर्न सक्दैनौ। ठिकै छ,
एक महिना बिहे गर्ने, एक दिनमा बिहे हुँदैन, एक दिनको बिहेले पुग्दैन तिमीलाई, एक दिनको बिहाले पुग्दैन।
ठिकै छ, पुग्दैन।
अचम्म छ यार, कुन उसमा हुन्छ त ल।
I'm just kidding. I'm just kidding.
यसो हो नि त, अब म चाहिँ तिमीलाई लिन तिम्रो घरमा आउँछु, त्यहाँ नेवारी त्यो त्यहाँ चाहिँ नेवारीमा गर्नु ल।
त्यो त आउनु परिहाल्यो नि।
अनि तिमीलाई म उठाएर जब उठाएर भन्छु फेरि मागे तिम्रो घरबाट जब लग्छु नि, त्यसपछि मेरोमा पुगिन्छ नि, त्यहाँ चाहिँ हाम्रो तरिकाले हुन्छ नि त।
हे कसरी हाम्रो तरिकाले के गर्छु तिमीहरूको?
मेरो मतलब नेवारी तरिकाले होइन क्या बिहे, अलिक फरक हुन्छ नि।
नेवारी तरिकाले त के गर्छ थाहा छ? तिमीहरू आउँछौ, आएपछि अब गाडीमा चट्ट लाएर मेरो मामाले मलाई बोक्छन्, अनि त्यस पछाडि फन फन 3 राउन्ड 4 राउन्ड घुम्छन्, मलाई बोकेर घुम्छन्, अनि चामल दिन्छन्, अनि त्यो चामल यसो यसो गरी फाल्छन्।
मलाई बोक्दैन? ए
यो घरमा अहिलेसम्म पालेको कति खाएको त्यो भनेको चाहिँ ऋण तिरेको टक्क टक्क। अनि त्यस पछाडि रुँदै गाडी चढेर जान्छन्, मम्मी बाबा भन्ने।
त्यसपछि ठिक छ, त्यसपछि चाहिँ तिम्रो घरमा त्यो भएन, त्यहाँबाट आइसकेपछि मेरो घरमा चाहिँ फरकै हुन्छ नि त।
तिम्रो घरमा के हुन्छ?
मलाई पनि थाहा छैन,
What is joke? तिमीलाई पनि थाहा छैन?
साँच्चै थाहा छैन क्या मलाई।
हो,
बिहे सिए नगएको धेरै भयो क्या।
हाम्रो त झन् आइराख खाइन्छ, आइराख।
अब गाउँतिर बिहेको लागि मात्र जाँदैन, अब त्यस्तो मेरो साथीहरू पनि खासै बिहे भएको छैन नि त।
तिमी दारू खान्छौ कि खाँदैनौ?
दारू खाँदैन
खानुपर्छ नि, नेवारको ज्वाइँ भएपछि कहाँ नखाएर हुन्छ, रक्सी खानुपर्छ।
हो, तिमीले सिकाइहाल्छौ नि त।
अनि ऊ पनि खानुपर्छ, छ्याङ
छ्याङ त मिठो हुन्छ, खाउँला नि त, सिक्नु अनि सिक्नु पर्ला, मलाई त खाएको छैन, आउँदैन।
छ्याङ मिठो हुन्छ। छ्याङ खाएपछि त कति रमाइलो हुन्छ, साँच्ची के हो।
हाम्रो घरमा त छ्याङ हुँदैन, न छ्याङ न रक्सी न मासु।
टक्क लाएर भोज खानुपर्छ बसेर। यस नेवारको ज्वाइँ हुन भाग्यमै हुन्छ।
खै त्यही मासु बिना खाना खान सक्छ सक्दैन
अँ, मलाई मासु खासै त्यस्तो मन पर्दैन।
हो?
देखियो तिमी कति भाग्यमानी छौ।
हाम्रो त घरमा मासु पकाउन दिँदैनन् हो, पहिला पहिला दिँदैन थिए, अहिले त पकाउँछन्।
ए हो, Oh my God,
अब यसो हो नि त, बुवा मम्मी खानुहुन्न, अब दाइहरू नि खानुहुन्न।
भेज भेज हो?
अँ
Oh my God, veg हो भने त म त बाहिरै गएर खानुपर्छ।
घरमा मासु खाने म मात्रै हो, अँ बहिनी नि खान्न, सबै भेज।
हो र? लौ न। म चाहिँ
म खान्छु, तिमी पनि खान्छौ नि त। अनि
फेरि मासु नखाने घरमा बुहारीले किन मासु खाइ भनेर फेरि।
सबैले खाइसकेपछि अनि खानुपर्छ।
यहाँ को छ? म मात्रै छु नि।
धेरैजना थियो पहिला, अहिले चाहिँ तिमी छौ। अब यो
पुरै हार्पिकै लगाएर धुनुपर्ने हो क्या तिम्रो मुटु त।
त्यस्तै छ। अब एउटालाई चाहिँ निकाल्नु छ, कसरी निकाल्नु यहाँबाट?
अरे जिस्केको तिमी मसँग?
हो, एउटा छ अझै पनि यहाँ, ज्याक्लिन।
को छ?
कसरी निकाल्नु त्यसलाई चाहिँ?
यस्तो कुरा गऱ्यो भने त अघि पुरा इमोसनल भएको पनि म त घरिघरि त धेर सोचेँ क्या, म पागल खानै लानुपर्छ क्या जस्तो खालको फिल हुन्छ।
एकछिन पागलै बनायो जय बनाउनेले के भन्छ भन्छ यार।
ल भोलि म तिम्रो नाम टिपाएँ त ल जिममा प्रोटिन सोटिन लिएर ए गर्नुपर्छ के म्याग्नी, कस्तो 2 दिनको जिन्दगीमा 4-5 वटा काम त गरेर जाऊँ न यार।
ए टिपा आफै, म त गर्दिनँ। फलाम मुछेर पो जिउ बनायो अरे।
फलाम नउचाले के गरेर मलाई उचालेर जिउ बनाउ न त, आऊ मलाई उचालो।
बक फलामभन्दा गरिब हुन्छ तिमी झन्, हुँदैन त्यस्तो। टाउको पो दुख्नु थाल्यो यार।
आऊ टाउको थिचिदिन्छु, आऊ न, हल्का मालिस गरिदिन्छु।
पर्दैन, झन् दुख्छ, अबै झन् दुख्छ। अँ मालिस गर्ने बानी गर्नु हुँदैन कहिले पनि,
सुक्खा दिने हो तिमीले मलाई, सुक्खा दिने हो?
झन् दुख्छ। के हो, थाइल्यान्डमा गएर मसाज गराउने हो।
ए थाइल्यान्डमा चाहिँ गएर मसाज गर्ने, यहाँ मसँग चाहिँ मसाज नगर्ने?
एक्लै जाने होइन नि त, तिमी र मै जाने भनेको।
ए त्यही भएर त मलाई तिम्रो मुटुभरि माया लाग्छ त।
तिमी अर्को कोठामा, म अर्को कोठामा।
अर्को अर्को कोठामा चाहिँ किन जानु?
अनि कहाँ एउटा कोठामा राख्छ त केटाकेटीलाई?
अनि ए केटाकेटी बुढाबुढी हो थोडी न केटाकेटी हो।
जे भए पनि त बुढाबुढी त हो नि त। ए राख्दैन एउटा ठाउँमा,
अन्त किन राख्दैन आफ्नो बुढाबुढीलाई एकै ठाउँ राख्दैन?
मै नराख भन्छु। जिस्केको थाइल्यान्ड जाने अवकाश छ अहिले हाम्रो, कस्तो कुरा गर्छ। कहाँबाट ल्याउँछस् 80,000 रुपियाँ? 80,000 त प्लेनको भाडा, त्यहाँ बसेर खानु र मात्रै हो। मसाजको एक्स्ट्रा 500 बाट लिन्छ अरे।
पहिला त खुब ठुलो ठुलो गफ गर्थ्यौ त, ए म त सहकारीको यो, म त पैसा त त्यस्तो बिट्टा बिट्टा तँलाई यहाँ त्यहाँ
कसले गर्दा जागिर छोडियो त्यो पनि थाहा होला नि।
नै गफ दिन्थ्यौ भनेको।
अन्त कसले गर्दा जागिर छोड्यो त्यो पनि थाहा होला नि।
ओए मलाई त्यसमा नराम्रो नबनाउनु माग्ने।
अनि तिमीलाई भनेको हो र मैले?
अनि कसले कसले गर्दा भन्दाखेरि त फेरि डाइरेक्टली मैले गर्दा बुझ्छु नि त मैले त।
मेरो त्यहाँ पर्सनल कुराहरू थियो नि त, थियो इस्युहरू, यहाँ खोल्नु मिल्दैन मैले।
के थियो ओके मेरो अगाडि खोल्न मिल्दैन।
तिम्रो अगाडि त मिल्छ, प्राइभेटमा मिल्छ। यहाँबाट निस्केपछि मात्रै भनौँला, अहिले नै भन्दिनँ।
ओके
त्यो रिजाइन नै दिएको हो नि त, त्यो त थाहा छ नि तिमीलाई, रिजाइन नै दिएको भनेर।
त्यस्तै हो, कतिपय कुराहरू कता कता गर्नु मिल्दैन। अहिले सुत्ने बेलामा रोमान्टिक कुरा गर्ने बेलामा अरू दुःखको कुरा गर्ने होइन।
एक्ज्याक्टली रोमान्टिक जेठी अघि रोइहालिस्, रोमान्टिक गरे मलाई टाउको दुख्यो।
आउन त रोमान्टिक हौ। छ्या, अरूले त अरूको कपालहरूले त पुरा केटाले केटीलाई अब यता हकसक गरौँ भने जस्तो गर्छ। मैले चाहिँ मलाई तान्नुपर्छ, मलाई त आफैलाई लाज लाग्छ घरिघरि त।
अनि नतान नि त अनि
मलाई तान्नु मन लाग्छ नि त। अनि
के के तान्नु मन लाग्छ?
तिमीलाई तान्नु मन लाग्छ।
ए
डबल मिनिङ कुरा नगर ल म्याग्नी। हेर तिम्रो यस्तो हेबिट भयो भने यस्तै बानी बस्छ नि फेरि। तिमीले अरू मान्छेको अगाडि पनि यसरी बोल्यौ भने तिमीलाई के सोध्छ भन त?
मैले अरू मान्छेको अगाडि झन् के के बोल्छु बोल्छु, थाहा छैन के के बोलेको छु भनेर अरूको मान्छेको अगाडि।
को बोका रहेछ यो डबल, के बोल्छ, के बोलेको छ डबल मिनिङवाला कुरा?
डबल मिनिङ, स्ट्रेट मिनिङ सबै।
तिमीलाई रुगा लागिरहेछ हौ, दबाई खान्छौ?
रुगा लाग्ने बित्तिकै दबाई खान्छु त,
भरे साह्रो पार्ला नि त नि।
पार्दैन। निद्रा लाग्यो।
आऊ सुत मेरो काखमा।
सुत्दिनँ, टाउको दुख्छ झन्।
यो मेरो काखमा गद्दा जस्तै छ ल, लचक लचक आऊ आऊ, फर्मभन्दा राम्रो छ, आऊ आऊ न, तिमी नआएको आउँछ त।
बस बस आउँदैन, सुतौँ ल।
ए
सरी, सुतौँ।
छोड्दैन मेरो कमजोर। तिमीलाई गाह्रो भयो भने भन ल भरे, न त पानी ल्याइदिन्छु त पानी।
पर्दैन, जाडो गरेर यतिकै छ।
Good night. अलिक हग गरेर सुत न, च्याप्प समातेर सुत। भरे तिमीले च्याप्प समातेको थिएन भने राति अर्कैसँग घुम्न गयो भने सपनामा के?
ए जाने ठिक छ।